पानीमा भिटामिन खायो आज बेलैदेखि के हो यता उग्रा छ नि त।
अनि तारको आउनु टाइम लाग्छ क्या, पानीवाला तारघोर एकदम छ क्या, एकदम तारघोर मिलाउनु पर्छ हेर्नुहोस् होइन। मेरो फेरि लक्ष्मी दाईको त्यो रुगा सर्यो, क्लब हाउसदेखि रुगा सर्दो रहेछ, फेरि गाह्रो छ।
तार तार। मलाई पनि एक दिन त लागेको थियो, भोलिपल्ट चट पारिदिएँ दाइ मैले।
तिमी त अनि सिउ गरेर खोल्यो होला नि त, हरियो बोतल।
कसरी भन्नु न मन्जिल दाइ, कसरी भन्नु न?
थाहा छ मलाई, भन्नै पर्छ।
के कसरी? झानेर हानिदिएपछि त चट हुँदो रहेछ नि मन्जिल दाइ।
मैले त अब त्यो झान्ने सान्ने केही थाहा छैन हेर, अब म त अब त्यो के अरे ज्वानो सानो हान्दैछु, अब हेरौँ के हुन्छ।
जु
त्यही भन्छन् घरबाट फोन गरेर ल ज्वानो हान्नुपर्छ, नभए चाहिँ हुँदैन भन्छन्। अनि
ल ल ल, तपाईँको त्यो सब त्यस्तो भइसकेको छ तपाईँको शरीर यहाँ। ल यो सन्जु दाईको सुन, सन्जु दाई।
ज्वानोको झोल हान्ने त अरू नै बेला होइन र भने यार, के हो यो सुत्केरी बेला?
त्यही भनेको है, के हो के हो यार।
त्यो बेला अझै आएको छैन, त्यसको लागि त अनि चाहियो नि, तपाईँले सहयोग गर्नुहुन्न अनि कसरी हुन्छ त? अनि
बेला हो तपाईँको ज्वाना झोल हान्ने त यार, के हो ताल यो?
तपाईँले सहयोगै गर्नुहुन्न, मैले त गुनासो पोख्न थालेँ 3 वर्ष भयो।
केटाहरूको केटाहरूले हिजो त्यो के भएर के भयो भन्दै थिए, नहुँदै ठ्याक्कै त्यही भयो जस्तै लाग्यो यार त्यसलाई चाहिँ मलाई त।
यिनी स्खलित भयो क्या, स्खलित भयो।
ल फेरि यार।
होइन, रुगा स्खलित भयो कि यिनको।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ एकदम सही कुरा हो। हेर्नुहोस् गाह्रो भएको छ र पनि फेरि बानी लगाइसक्यो, आएर यसो ल्याङ्नु दिनुपर्छ।
तान्दिनँ यार, अलिकति तातो पानीमा हालेर केही गर्नै पर्दैन त, के टेन्सन लिएर।
के तान्ने भन्नु अरे?
खुकुरी रम के, खुकुरी रम तातो पानीमा सर अलिक पातलो बनाएर, धेरै दाग चाहिँ खानु हुँदैन।
ए त्यो त अब अलिकति गाह्रो छ हौ यार।
नलेज दाई म्यासेज चेक गर्नु त।
ऊ फर्स्टमा मिम पऱ्यो।
मेरो लगानीले के के न्युज लेख्न थाल्यो हौ। यो यसै प्यानलमा साना लगानीकर्ताको 75% होल्डिङले निम्त्याउन सक्छ गम्भीर सङ्कट भनेर लेखेको छ। यस्तो तालले हुन्छ।
भनेपछि आज बेचेछ, मेरो लगानीले आज बेचेछ।
चन्द्रकला बेचेछ।
यो बजार बढ्न नदिने हो भने लक्ष्मी दाई, अब हामीले के काण्ड निकाल्नुपर्छ नलेज दाई, मन्जिल दाई, के काण्ड निकाल्यो भने घट्छ बजार केटा हो।
त्यहाँ तल लेख्ने मान्छे कतै त्यो रविन कँडेल त छैन, एकचोटि हेर्नु है लेख्ने मान्छेको नाम।
ओ नाम त हेरेको छैन मैले, पख्नु है त नाम हेरेँ।
हो।
हेर्नु एकचोटि, रविन कँडेल त छैन।
निरौला बाजे होला, निरौला बाजे होला नि, हेर्नु त।
सुभाष निरौला भनेर लेखाएको छ। को हो सुभाष निरौला भने?
त्यो यहाँ आएर गफ दिने मान्छे हो, पहिले पत्रकार भनेर आउँथे नि, अचेल आउँदैनन् क्या, गाली गर्छन् र त्यही हुन्।
किन हो नेपालमा सिस्नो पाउँदैन भने सिस्नो पानी लाउनु पर्दैन तपाईँहरू, के हो यार? सिस्नो पानी लाउनु पर्छ।
श्रीपेश दाईलाई मोड गयो, अब रुमिन हुन्छ।
हुँदैन।
हुन्छ हुन्छ।
ल ल,
तिमीले अनि त्यो मोडको कुरा सम्झाइरहेको छु, तिमीलाई आउँदैन भाइ, ढुक्क हौ होइन।
कसलाई हौसाइरहेको छ यो केटो?
मेरो यसमा जिम्मेवारी छैन अरे केही पनि।
तामाकोसीको पनि समाचार आएको रहेछ, बिच सालाले लेखेछ तामाकोसीको एउटा एउटा सेतो हुन थाल्छ के हो कुरो।
लक्ष्मी दाई फेरि।
अब तामाकोसी फिनिस नै हो भनेर लेखेको छ कि छैन दाइ?
नियामकीय व्यवस्था अवज्ञा गर्दै तामाको अप्पर तामाकोसी मुख दर्शक बन्यो नियमन आयोग भनेर लेखाएको छ।
ओके।
कम्पनीको 7980 देखिको साधारण सभा, ए साधारण सभा नगरेको भनेर लेखाएको छ, अर्थ केही कुरा होइन।
अब सरकारी भएपछि जहिले गर्दा पनि भइहाल्छ नि, त्यो हाम्रो आरबिसिएलको जस्तो।
ए अर्थ केही होइन, ए साधारण सभा नगरेको न्युज रहेछ ल।
अब केही नभए पनि त्यो अपर त सुकेर जाँदैन, त्यसैमा ढुक्क हो।
अप्परको नेगेटिभ न्युज भए पनि पोजिटिभ तरिकाले पढाउँ है लक्ष्मी दाइ, म त सेयर छ अहिले 2-4 दिन।
होइन, अर्थ केही छैन, त्यही ऊ एजिएम वर्षै पछि एजिएम गरेन भनेर मात्रै हो, अर्थ के रहन्छ।
भ्रम नसरौँ होइन। सधैँ पढ्छ। ल ल।
श्रीपेश दाईबाट पनि विश्वास हराएछ मान्छेको, हेर्नुहोस् मोडमा भएको मान्छेले तल फालियो।
म आफै झरेको भाइ, यहाँ फेरि नाम लगाएर अर्को रुम ड्याङ्ग पारेर हान्नु भने त बर्बाद हुन्छ। मलाई मोड चाहिँदैन भाइ, मलाई मोड चाहिँदैन।
आज दिनदिनै पोर्टफोलियो हरियो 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 देख्ने बानी परेको।
लक्ष्मी दाई, लक्ष्मी दाई, तपाईँले कसरी हेर्नु भएको छ त बजारलाई? साँच्चै भन्नु त दाई, ल अबको बजार।
कोर्ट भाइ, कोर्ट भाइ,
हजुर।
खाटमा लडेर।
कोर्ट भाइ,
भन्नु न।
दिनदिनै पोर्टफोलियो हरियो हेर्ने बानी परेको थियो यार, आज रातो देख्छ, मलाई बोल्ने मुडै छैन यार, के गर्नु।
ए टेन्सन भएको छैन हौ दाई, आज बजार घट्न मान्ने
तपाईँको त नलेज तपाईँको पोर्टफोलियो रातो छ।
रात
एउटा एकेची सेल बाहेक सबै रातो छ यार आज यार।
है, लेभलै मिलेन दाइ।
ओभरअल चाहिँ के छ त? ओभरअल मार्केटै रातो हो नि त आज यार नलेज भाइ, किन
कसरी भन्नुहुन्छ दाइ? तिनवटा स्क्रिप्ट छ खातामा, मेरो तिनटै स्क्रिप्ट हरियो छ दाइ।
त्यो
मार्केटै रातो हो त।
जम्मा तिनवटा स्टक राखेको श्रीपेश दाई, जम्मा
त मेरो नि अस्ति मार्केट घट्दा नि मेरो ओभर रातो थियो नि, अब के गर्ने अब आज यस्तो छ।
अँ।
तिनवटा स्टक छ पोर्टफोलियोमा।
अँ।
तपाईँ मान्छे पनि हो यार।
अनि पोर्टफोलियो नि अहिले बुम बुम 5% बढ्यो अरे पोर्टफोलियो आज बजार घटेको दिन।
त पुरै बुम बुम छ त अनि।
मारी हेर्नु सरहरू।
एकेजेसिएल एकेजेसिएल छ उसित, टिटिएल छ, शिवश्री छ, अनि सबै बुम बुम। इएनएल छ क्यारे।
कोसँग कोसँग
अँ।
ए दाइ, त्यो त अर्को एकाउन्टमा हो नि त्यो त, एक त्यो हाइड्रोहरू भएको त।
तर मेरो नि हरियो छ है पोर्टफोलियो चाहिँ आज, रातो छैन।
दाइको त सर्किट लेभलमै छ त सबै कम्पनी अनि।
छैन, सबै त होइन, दुईटा कम्पनीले तानेर
आज किनेको पनि एउटा स्क्रिप्ट दाइ 9 रुपियाँ बढेछ दाइ, 9 रुपियाँ आज भर्खर किनेको पनि।
त्यो सबै रातो छ मेरो, शिवश्री रातो, अप्पर रातो, सिएफसिएल रातो, पिआरएफएल रातो, आर ओहो म त नाम भन्दा भन्दा वाक्क भइसक्यो, सब रातो यार।
लसुन दाइ, 9 रुपियाँ बढेर क्लोज भएछ दाइ त्यो त।
मारी अनि साथीहरूले त के।
पाडे बेला बेलामा सास चाहिँ फेर्दै गर्ने, बोल्दा कन्दा कन्दै जानु होला फेरि माथितिर।
पाँडे बाको तार चुडी जस्तो छ, बोल्दा बोल्दै गयो।
मारी हेलो हेलो।
हेलो हेलो, मारी नाति, ए मारी हजुरबा।
मारी अनि साथीहरूले त लाख लाख कि त नपाएको झ्वाकमा त नि म्युचुअल फन्डै हान्दैछ नि त लाख लाख, के हो कुरो?
अनि मारी हजुरबा, सोना सिमेन्ट कहाँ पुऱ्याउने हो हजुरबा त्यो चाहिँ कि फ्यालिसकेको?
लो क्यापले ब्रेक हानेछ आज।
मारी कुनै हो नाति।
लो क्यापले ब्रेक हानेछ के अरे, ऊ अन्डर भ्यालुड मालले ब्रेकआउट हानेछ, के हो यो कुरो? ल त छलफल पारौँ यसलाई।
मारी नाति, आत्तिनु हुँदैन, धैर्य छ भने बसौँ, होइन भने स्टप लस हानेर निक्ले हुन्छ है।
स्टप लस हान्नलाई लस पनि त हुनु पर्ला नि त अनि। के हो कुरो?
यार यो त्रिशुली भन्ने कम्पनी खतरा बढ्यो यार 3 दिनमा यार। लक्ष्मी दाई के छ विचार?
ओ त्यो बिजुली नै उत्पादन नगरेको कम्पनी होइन भने नलेज भाइ, त्यो के हो त्यो कुरो? के चलेको कम्पनी हो कि नचलेको कम्पनी हो त्यो?
केपिएलको नाममा बढेको अरे, अग्रवालले बढाइदिएको अरे केपिएललाई भेटेर आएको छ।
फाइनेन्स त सबै बढाउनु पर्ने यार, यो चुनाव खर्च त निकाल्नु पर्ने त केपी ओलीको ग्याङको पैसा बढाएर त हालेर त ती उसले
टिभिसिएल 600 प्लस भन्दैछ नि त, के कुरो हो पाण्डेजी? टिभिसिएल बेचेको हो आज? पाण्डेजीसित छ यार बट्टमको यार टिभिसिएल। खोइ पाण्डेजी यहीँ तल थियो बुढा, बेच्यो होला आज।
अन्डर भ्यालुड माल बढेछ के नलेज भाइ, त्यो एसपिडिएल अन्डर भ्यालुड थियो, त्यो बढेछ।
यार बिहान कस्तो गडम गडम खाएको यार त्यो एसपिडिएल।
नलेजजी, नलेजजी, नलेजजी,
भोलि युपिसिएल खानु जस्तो लाग्छ त्यसरी नै। तपाईँसित युपिसिएल छ होइन?
ए नलेजजी,
हुनसक्छ, छ।
भोलि खान्छ ल।
नलेजजी,
हजुर।
मैले त आज अब टिएमएस हेर्न पाउँदिनँ, त्यही भएर मैले हिजो फाल्दै म अब अलि बिजी बिजी छु, टिएमएस हेर्न भ्याउँदैन, त्यही भएर मैले चाहिँ
अनि मलाई दिनु यार, म फालिदिउँ यार माथि सर्किट लाग्यो बेला यार, के टेन्सन गरे यार।
होइन, मैले हिजो सर्किटमै फाल्दा दुई सर्किट आएको।
तर राम्रो खा यार त्यो ब्रोकरले आज नि।
आज मलाई चाहिँ के शङ्का लाग्थ्यो नि, यो 14 नम्बर नचल्दा चाहिँ 14 नम्बरले आज ठेल्दै जस्तो लाग्थ्यो, तर खाइदिएछ आज फेरि।
खाइदियो हो त्यो, लाने भयो 600 लाने भयो।
डोलाल भाइलाई माथि बोलाउनु पर्यो रे, उहाँ तल बसेर क्वेसन सोधिरहेको छ, के हो यो? माथि आउन लाज माने।
अनि वरुण भन्ने स्टक पनि कति पुऱ्याउने हो नि नलेजजी?
डोनाल्ड भाइ माथि नै छ त दाजु।
खै यार वरुण पनि हिजो दह्रो खाएर छ नि त यार, आजदेखि राम्रो हेरेको
नलेजजी, हिजो पनि दर खाएन, आज पनि लास्ट हरियो बनाएर राखेछन्।
त्यो। म त एउटा वाच लिस्टमा अर्को स्टक आयो यार आज, अब त्यसलाई भोलि चिरिप्प पार्नुपर्छ, नाम भन्नुपर्छ यार, आजै नभन्ने। यो बढ्छ कि बढ्दैन भन्ने कुरो कन्फ्युज छु कि स्टक फेरि मैले हेरेको अघि यसो खोज्दै गर्दाखेरि।
मलाई मेसेज गर्नु त, म पत्ता लगाइदिइहाल्छु ल, म ठ्याक्कै लेखिदिन्छु।
ल।
मलाई पनि मेसेज गर्नु त, म नै अहिले हेरिदिइहाल्छु, म चाटमै छु लु।
पत्ता लगाइदिन्छु, बढ्छ र बढ्दैन म ठ्याक्कै पत्ता लगाइदिन्छु।
ए, म यहीँ भनिदिन्छु यार, यो कति ल्याङ गर्ने यार, किने सबैले किनाउन सक्यो। सिएचएल भन्ने हो कि मैले यो राम्रो देखेँ कि यो तल्लो रेन्जमा सिएचएल।
ओ आज कस्तो कहाँबाट कुरा आइरहेको थियो त्यसको कुरा छ्यास्स आइरहेको थियो।
र 65ले मिठो खाएछ अस्ति नि 65ले खाएको थियो यो माथि।
ए, काम छैन दाइ, त्यो काम छैन, न न कुरै नगरिन्छ त्यस्तो नराम्रो स्टेप कुरा नगर्ने दाइ।
बढ्छ बढ्छ, गजब बढ्छ होइन।
सबैले पनौती भने ल भोलि म ठोकेँ ल।
मैले आज सिएचएलै सुनेको थिएँ।
सबैले पनौती भनेपछि बढ्ने हो स्टक। भोलि 350 बेचिन्छ भोलि किनेर ल।
आज उल्का बढ्छ यो त, ट्याक्कै ब्रेकआउट गरेर ट्याक्कै रिटेस्टमा छ। अब यो उन्निनै हो त, अब यो यसको विकल्प के छ?
ल नलेजजी, नलेजजी, एलटीमा किनिदिने हो त भोलि?
पनौती भन्नु हजुर। भोलि मार्केटको माहौल हेर्नुपर्छ पहिला, माहौल हेर्ने हो, माथि किन्न पनि सक्छु मैले माहौल बढ्यो भने त, त्यस्तो अहिले ग्यारेन्टी हुँदैन।
ल, मैले त फेरि मार्केट हेर्नु भ्याउँदैन क्या। ल भन्नुहोस् है कति किन्ने, म अर्डर राखिदिएर छोड्छु।
तपाईँको त
मारी तर सरहरू, मसँग चाहिँ छैन होइन, मसँग छँदै छैन, एक किता पनि छैन। तर त्यो ऊर्जा पनि वाच्य गर्नु होला है, एक दुईजना चाहिँ राम्रै छिर्न लागेको छन् त्यसमा।
अँ, त्यो मैले सुने हो त ऊर्जाको। हो, ऊर्जा रिडी यिनीहरू सबै चल्छन् क्या एकलट। अब
अनि सञ्जय दाई नबोल्नु भएको कि आज सञ्जयलाई बोल्नै पाउन नदिएको?
त्यत्रो घटेको मार्केट सबलाई पचाएर माथि फर्काइदिए यार भाइ, लास्ट लास्टतिर दामी गरिदिए यार।
आज पिएचएल चाहिँ के भयो?
यो लेभलमा
त्यो अस्ति धेरै बढेको स्टक आज घटेको थियो क्या।
16-17 अर्ब कारोबारले यो भोल्युम पचायो होइन। अब 2900 3000को लेभल 30 अर्ब
अब कैलाशपतिजी, अब हामीले पहिला भनेको 2780 ब्रेक गर्न चाहिँ 15 अर्बभन्दा माथि भोल्युम आउनुपर्छ भनेको ठ्याक्कै।
25 अर्ब तान्छ नि भोल्युम घटीले त्यो 2800 2800 2820 30 ब्रेक गऱ्यो भने
अब हाम्रो पर्फिटेले 3000 ब्रेक गर्दा कति 30 अर्ब भने,
3000 ब्रेक गर्दा 30 अर्ब 30 अर्ब प्लसको भोल्युम चाहिँ चाहिन्छ है।
30 अर्ब भनेको छ पर्फिटेले, कहाँको त्यो मान्छे।
किन 30 31 अर्ब 3200 काट्नको लागि 30 31 अर्बको भोल्युम पचाएन भने 3200 पनि काट्दैन।
होइन, पर्फिटेले जे नि बोल्छ, तर केही कुराहरू चाहिँ एकदम गतिलो कुरो बोल्छ बोल्ने।
अनि त्यो अघिल्लोचोटिको जति पनि भोल्युम छ त्यो पचाउनै पर्ने हुन्छ क्या। त्यो बेला मान्छेको साउ त आइरहेको हुन्छ नि त यार, मान्छे धेरै मान्छे।
मरी मुक्काजी, तपाईँ 3200 भनेर बस्नु भएको छ नि, 3200 3200 केही होइन क्या, 3200 केही पनि होइन।
त्यहाँ पुग्न दिउँ न यार, हामीलाई पनि थाहा छ त त्यो कहाँ पुग्छ, कता पुग्छ, कता हल्लिन्छ भने त।
अनि तर सेक्टर नचलाए सेक्टरहरू त टन्नै छन् त अब। ला लाइट छ, नन लाइट छ।
नाइ नलाई भन्दा पनि ब्याङ्कले अलिकति धकेल्नै पर्छ क्या त्यो माथि लानको लागि। ब्याङ्कको हाइट धकेल्यो भने यो 3000 3200 केही पनि होइन कि।
मारी हेर्नु सरहरू, तपाईँ बुम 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 गर्दा बजार पनि माथि 200 मुनि पनि स्टक बस्दिनु पर्ने नभन्दै नभन्दै अहिले 200 माथि उक्लिसक्यो। हेर्नु, अझै पनि भन्दैछु, हेर्नु है, हेर्नु है, यदि बजार 3200 नै पुग्ने हो भने बेन्ची चल्नै पर्छ।
तपाईँलाई भनिदिन्छु होइन।
ब्याङ्कको चाहिँ जति को हो यार, टोइलेटमा जाँदाखेरि चाहिँ बन्द गरौँ न। त्यो मेन कुरा भनेको चाहिँ जुन ब्याङ्क बढ्यो भने कस्तो
ए मन्जिल हो, मन्जिललाई म्युट गरिदिनु त मन्जिललाई।
30 अङ्क जति ब्याङ्क बढ्यो भने
मैले चाहिँ यार तपाईँ के हो यार पारा यार, टोइलेटमा गएर यार यस्तो गर्ने यार।
30 अङ्क बढ्यो भने ब्याङ्क बढ्यो भने चाहिँ 20-25 अङ्क, 20 अङ्क अथवा 18 अङ्क चाहिँ हाइड्रो के अरे माइक्रो के माइक्रो भन्दा नेप्से बढिरहेको हुन्छ कि।
ल ल, नलेजजी, अर्को पिपिसिएल पनि कुद्न सक्छ। पिपिसिएल।
त्यस्तो होइन, त्यो मैले एमएचएनएल चाहिँ हेरेको थिएँ यार, आज कस्तो मजाले सर्किट हानेछ यार, आँखै अगाडि फुस्केछ त्यो स्टक यार। सर्किट हानेपछि पो याद भयो यार, हिजो हो कि अस्ति स्टक खोज्दा खोज्दा त्यो पत्ता लगाएको थिएँ एउटा स्टक होइन, आज सर्किट हानेपछि पो झल्यास भयो यार।
ए पाण्डे, पिएचसिएलको चाहिँ सिद्धिएन अब तलतिरको यात्रा के छ आज, के भइरहेछ?
मैले हेरेको छैन, मैले आज मार्केटै हेरेको छैन हो म बल्ल हेरिरहेको छु।
हिजो त बढाइ रहेछ त, आज चाहिँ घटेछ होइन। अब त ब्रेक लाग्यो होला त यसको त, यो घट्ने यात्रा त।
आज 28ले सप्लाई दिन छोडेछ आज।
मैले कम्पनी त ठुलो रहेछ त, 3 अर्ब।
अब
ओहो।
यस्तो क्या, यो पिएचएलको के हो भने त्यो जसले प्रमोटर सेयर किने नि 10%को ब्याङ्कको हिसाब गर्ने हो भने 290 त उनीहरूको कस्टिङ छ क्या, बुझ्नुभयो नि मुक्का सर?
आज मुक्का दाइले थपेको हाइडो मन परिरहेको छ हो, राम्रो किने।
अँ मुक्का सर, अँ मुक्का सर,
हजुर हजुर पाण्डेजी।
10% एफडीको रिटर्न हेर्ने भने पिएचएल किन्ने मान्छेको 283 रुपियाँ छ होइन, तपाईँको त्यो नेट कस्टिङ देखिन्छ क्या, बुझ्नुभयो नि?
कारण लजिक चाहिँ
283भन्दा मुनि बेचे त उनीहरूलाई फाइदै छैन।
लजिक चाहिँ के त भने भन्नु, लजिक चाहिँ 200 कसरी पर्छ तिनीहरू?
10% ब्याजदर हिसाब गर्ने हो भने धेरै भयो नि त यो उस भएको त प्रमोटरको पैसा।
यिनीहरूले त 50 रुपियाँमा पारे हुन्छ नि यार, हाइडोहरू त 50 रुपियाँभन्दा बढीमा त कतिमा बनाउला त यार।
सबैले 50 रुपियाँ होइन भने कतिले त 100 रुपियाँ पनि हाले, 100 रुपियाँ हाल्ने पनि टन्नै छन् नि मुक्का सर।
50 भन्दा बढी त प्रमोटरको पर्दैन कि यार, जहाँ जता हिसाब लाग्यो भने।
मारी लौ न साथीहरू, म्यानुफ्याक्चरिङले त
होइन होइन, त्यो।
ए
स्वर्ग जाने ढोके पो बनाइसकेछ त।
नलेज भाइ, त्यो कम्पनी ठिक छ, त्यो कम्पनी ठिक लागेरै मैले यसो अलिअलि ब्यालेन्स सिट हेरेरै पनि अनि टेक्निकलले पनि सपोर्ट गरेँ, केटाहरूले पनि भनेर उठाइरह हो, थप्दैछु म दिनदिनै बेचे
हेरेँ मैले भोलि तपाईँले किनेको कम्पनी उठाइदिएँ मैले।
अनि ट्रेड गर्नलाई किन हेर्नु पर्यो ब्यालेन्स सिट? ट्रेड गर्नलाई ब्यालेन्स सिट हेर्नै पर्दैन। 7 दिनमा बेच्नलाई ब्यालेन्स सिट हेर्नै पर्दैन।
होइन, मलाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या, सबै चिजले सपोर्ट गर्यो भने मात्रै किन्छु भाइ, त्यतिकै किन्दिनँ नि त।
खातामा आउँदाखेरि फाल्ने मान्छेले त्यो ब्यालेन्स सिट हेर्नै पर्दैन।
राजा खातामा त फालिने, तिमीलाई खाताको हिस्ट्री देखाइदिउँ, कहिलेदेखिको छ खातामा मसँग, के कुरा गर्छ यार राजा, what is this?
कहिलेकाहीँ अप्ठ्यारो पर्छ, बाध्यता पर्छ समयले, कहिलेकाहीँ किन्दै जाँदाखेरि यसो 10-20 लाख 50 लाखको बढी किनिन्छ, त्यो कुरा होला होइन। तर खातामै राख्न नसक्ने, आउने बित्तिकै फाल्ने त होइन त है राजा। के कुरा अरे, what is this?
मारी ए मेरा नातिहरू, कुरा न हो, कुरा कुरा।
ए छ क्या पाँडे भाइ, कुर्नी सेयर पनि छ क्या, बोराभरि हालेर लिएर गएर ब्याङ्कमा छोडिदिए कुर्नी स्टकहरू। यो कुरा कुर्नी कुर्नी भनेर टेन्सन दिनै पर्दैन कि, ब्याङ्कभरि लिएर हालिदिए, ल ल लिएर गएर यो चाबी लाएर छोडिदिए भाइहरू भनेर लिएर हालिदिएको छ कि, टेन्सन लिनु पर्दैन।
मारी ए मेरा भगवानहरू, एटलिस्ट इन्टुमा त जाऊ न, इन्टु दुई सर्किटमा नरमाऊ के। यहाँ सबैमा लाग्छ, यहाँ कुमारीमा पनि लाग्छ, अप्परमा पनि लाग्छ, सबैमा लाग्छ सर्किट। तर सर्किट लागेर मात्रै हुँदैन, इन्टुमा जानु पर्यो, पोर्टफोलियो इन्टुमा।
जान्छन् कि जान्छन् पाँडे भाइ जान्छन्, दाल भात पनि खाने पैसा निकाल्दै गर्नुभयो। तपाईँको होला दुई तिन थरी व्यवसाय होला, मेरो त छैन यार, भातै यसरी खानुपर्छ के हो नि होला।
दिनमा एउटाले 10% हान्दा पनि 10 दिनमा त 100% भयो त, वान टाइम्स।
होइन त, हो कि राजा? हो, यो भाइले ठिक कुरा गर्यो फेरि अहिले आएर। बेला बेला ठिक कुरा गर्छ, बेला बेला गर्दैन क्या। अनि मेरो अर्को लजिक चाहिँ कस्तो हुन्छ भने, मैले किन्दै गर्दाखेरि चाहिँ अब म टेक्निकल त्यस्तो ट्रेडिङ गर्ने मान्छे त होइन। कुनै दिन फ्याट्ट फसिहाल्यो भने मानौँ, अब त्यो 200 250को कम्पनी पनि फ्याट्ट फसिहाल्यो, अड्किने अवस्था भयो भने त घाटा 10% त के बुक गर्ने त यार? 10-12% घाटा बुक गर्नु भने त एक वर्षको ब्याज भने जम्मा 7% छ ब्याङ्कमा, अनि घाटा चाहिँ 10% किन बुक गर्ने भन्ने हुन्छ कि धेरै नउडेको स्टक किन्दै गर्दाखेरि। त्यही भएर एकेपिएलमा उठाउनु कारण पनि त्यो हो। त्यसलाई लिएर ब्याङ्कमा फाल्दैन, 61% पैसा त फाल्दिन्छ, 65% पैसा।
मैले अब ए मैले अब अरू कुरा सुन्न छोडिदिएँ, म नलेज शर्मा मात्रै कुरा सुन्छु है। अरू अरू बोलेर काम छैन।
ओके छ त।
ल नलेज शर्मा सर बोलौँ।
मोडमा छैन यार भाइ यार बोल्ने यार, मेरो आज पोर्टफोलियो रातो छ।
के गल्ती ठुलै गरेछ क्या नलेज भाइले यार, के म मुडमा छैन मुडमा छैन दिँदै छ त यार बिचरा।
मैले भन्ने बित्तिकै भोलि सर्किट हानिहाल्छु हेर्नुहोस्। यस्तो मान्छे चाहियो क्या।
के छ त यार के मुडमा
मुड नभए हो के हो कुरो?
बेचेर मुडमा नभए त होइन रहेछ राजा, अनि त्यस्तो त के हो त यार?
होइन, तल बेचेर माथि किनेर चाहिँ मुड नभए जस्तो लाग्यो मलाई। अब के हो कुरो
अब
होइन माथि त गएकै छैन त बेचेर,
मलाई।
शिवश्रीको प्रफिट बुक गर्ने बेला भएन के राखिरह्यो नि अझै।
माथि त गएकै छैन बिचरा, अनि कहाँबाट मुडमा के हुने हो? अब भोलि अलिकति बढीमा बेच्न पाइन्थ्यो होला।
किनेको भए एउटा मात्रै होइन हो होइन, शिवश्री हो 184मा 184मा 6000 किता।
मैले आज टाटा बाई बाई गरिदिएँ त हौ, गल्ती भएन होला है। कि भोलि बढ्छ?
194 बेचेर 184 किने हो होइन, त्यही हो एउटा गल्ती आजको।
हजुर हजुर।
किने भएर गल्ती भएको।
किन पोर्टफोलियो घटेर चाहिँ रातो टेन्सन भएको हौ, रातो भएर।
त्यो बेचेपछि त उतापट्टि जानु पायो भए चाहिँ हुन्थ्यो भन्ने भएर रहेछ भनेपछि यसो विचार गर्दाखेरि ठेले चाहिँ क्या त्यो
त्यो होइन, अर्को
सानोतिनो सानोतिनो करेक्सन आइहाल्छ नि हौ।
गरेको यहाँ हाम्रो यहाँ माहौल नभएर हो बोल्ने यहाँ भएर।
भोलि अब हाई क्याप हाइड्रो पड्किन्छ होला सरहरू है। पड्किनु पऱ्यो नि।
कुन बाबु ए राजा ल भन त, ट्याक्क लाएर भन त कुन कुन
होइन भन्ने मिल्दैन, अब हाइड्रो पड्किन्छ भोलि, हाई क्यापवालाहरू पड्किन्छ होला भन्छ है।
हाई क्यापवाला भने मतलब म्यासेज त
अलि भएको नि 2 अर्ब 3 अर्ब चुक्ता पुँजी भएका प्रमोटर अनलक के भन्छ लकिङ फिल्सहरूको।
2 अर्ब भनेको एकेजेसिएल नै हो, हेर्नुहोस् उडेकै छ। अब हाई के भने त अनि 7-8 अर्ब हुनुपर्ने होला नि त, के हो किन हो?
360 नभए रोकिने वाला छैन।
के एसएमएचएल उड्न खोजेहरू होइन नि।
ए मुकाइ तपाईँले मेसेज हेर्नु भएन तपाईँले?
कसको?
ए कसको कसको यार ठगिरहेको छु मैले।
म यता क्लब हेर्दिनँ यार, मैले उता वाट्सएप गरेँ भने मात्रै हो।
वर्षातिर त अब चिनजानी छैन, भेटघाटै छैन, अनि तपाईँ फेके मान्छे।
कसैलाई अनि फेसबुकमा बोलाउनु पऱ्यो साथी, वाट्सएपमा बनाउनु पऱ्यो होइन, त्यति कहाँ हुन्छ।
डोलाले त फसाइहाल्यो अब।
डोलाल भाइले फसा होइन, डोलाल भाइको स्टकमा अलिकति लामो समय कुर्नु पर्ने, तर पड्क्यो क्या आज।
भाइ फस्यो भन्नु नि त भइगयो त।
म फसेको छैन होइन अहिले चाहिँ।
अब त्यो अस्ति नै अलि फेरि फेरि अर्को कुरा हुन्छ, बेलुका भए बेलाको गफ बिहान ल्याएर गर्ने होइन क्या फेरि।
त्यो पनि हो।
बेलुकातिर के कुन सुरमा गफ गरिरहेको हुन्छ, बिहान आएर फेरि यो गफ गऱ्यो ऊ गफ गऱ्यो भन्ने होइन कि भोलि बेलुकाको कुरा बेलुकै सिध्याउने बिहान
म त मजाकै मात्रै हेर्नुहोस् होइन, मेरो त कसैसँग रिसिभी केही कसैसँग केही छैन हेर्नुहोस्।
म चाहिँ रिसिभी भए मान्छे म फेरि जिन्दगी बोल्दैन कि फेरि मलाई बालै लाग्दैन।
तर तपाईँसँग त्यो पाण्डेसँग केही परेन यार, पर्ला पर्ला भन्ने लागेको थियो यार, के भयो यार, बिग्रियो कता के बिग्रियो यार?
पाण्डे हाम्रो चलिरहन्छ। यिनीहरूले यो तिनजना मिलेर चाहिँ त्यो पछाडि पछाडि लगाइरहेको भएर त्यो तिनैवटा ग्याङलाई नै ब्लक हानेको थिएँ मैले त्यो बेला। यिनीहरूको तरवार ग्याङमा गएको रिमुभ हाने होइन, पछि चाहिँ अनि बोल्दा बोल्दै रिमुभ हाने होला चाहिँ क्या। अनि तिनैवटा
आयो त अनि तर एउटा गेम त आयो 98 के अरे झापा हो कि झापा।
यिनीहरू बाहेक अरूले त होइन होला भनेर तिनैजनालाई ब्लक हानेको थिएँ, पछि खोल्या पनि होला त्यो, त्यस्तो त होइन अरू के होइन।
होइन, रमाइलो त गर्नुपर्छ हेर्नुहोस् होइन, जिन्दगी हो। तर अब जिन्दगी तपाईँ हामी चाहिँ झगडै गरेर चाहिँ अब केही हुँदैन।
ल वाट्सएप नम्बर पठाउनु यसो तपाईँको हाम्रो गफ त भइरहेको हुन्थ्यो त यार अलिअलि कहिले काहीँ। आइडी नै चेन्ज भयो मेरो।
तपाईँको आइडी चेन्ज भयो?
मेरो आइडी मेरो उड्यो नि त अब त्यो मोबाइल फेरेपछि अर्को बोल्ला गरेको मेरो पुरानो आइडी एक्टिभेट भयो कि एउटै नम्बरबाट दुइटा आइडी भएको रहेछ, पुरानो चाहिँ एक्टिभेट भयो क्या, नयाँ एक्टिभेट भएन क्या। बुझ्नु होइन? त्यो मेरो एउटा थियो नि कैलाशपतिवाला, त्यो आइडी चाहिँ त्यसमा 1000 1100 कति फलोवर साथीहरू थिए नि, त्यो आइडी नै।
हजुर हजुर।
अनि अर्को नयाँ आएपछि अनि फ्रेन्ड नै बनाइने कि मैले।
ठिक छ, अब चेन्ज भइरहन्छ, यस्तै हो।
यसमा त मेसेज गर्ने ठाउँ नै हुँदो रहेछ त, खै त कहाँ हुन्छ त यार म ल्यापटपबाट त कता हो?
एक ब्यागै गरेको छैन होला अनि।
लक्ष्मीदाले थाहा होला, मलाई थाहा छैन यार। यहाँ हो क्या?
लक्ष्मी दाई किन सेलाउनु भयो लक्ष्मी दाई? तिनजना सेलाउँदा आचार्यजी सेलाउनु भयो, लक्ष्मी दाई सेलाउनु भयो, अनि नलेज भाइ सेलायो।
छैन अब
सेलाएको होइन, तपाईँलाई रुगा लागेको रहेछ, रुगा सर्छ भनेर मात्र नबोलेको तपाईँसँग।
होइन, त्यो सर्दैन, यो सर्दैन हेर्नुहोस् अब यहाँ।
होइन, फ्याट्ट सराउनु सरीको नि।
लक्ष्मी दाईले मलाई सारे हो होइन, लक्ष्मी दाईले मलाई सारे हो, मैले पनि स्वीकार गरेको छु, भइहाल्यो, तपाईँले पनि सार्नुपर्छ। चक्र हो, चलिरहन्छ।
सुक सुक गराएछ, बोलाएछ, सुक गराए बोलाए।
आइपिओ को कसलाई पर्यो यार? अब आइपिओ रिजल्ट भएको होइन, त्यतातिर जाऊँ न यार बरु।
त्यो वेबसाइटै अघि मैले आधी घन्टा अगाडि हेरेको कि सर, अपडेटै भएको छैन।
गाह्रोले हुन्छ यार।
आजको आइपुग्यो त्यो।
आफूलाई त पाल्पा सिमेन्ट परेछ।
हो, त्यो पाल्पा सिमेन्ट पछाडिको देखाएकै छैन क्या।
Palpa cement, Palpa cement, Palpa cement.
यो वैदेशिकको मात्रै हो है?
पाल्पा मिनट त मलाई नि परे।
ए, अर्को नि खुलिसक्यो क्या?
मलाई नि पऱ्यो। पाल्पा सिमेन्ट चाहिँ मलाई नि परेको रहेछ यार।
वैदेशी हो नि तर विजय दाई यार, वैदेशीको परे मलाई।
ए, त्यो
म नि इन्डिया गएको थिएँ अस्ति नै एकचोटि होइन, 6 महिना जतिको लागि। त्यो बेलामा चाहिँ मैले वैदेशिक खाता खोलेको थिएँ।
सोलोको रिजल्ट आइसकेको हो।
खाता मात्रै खोलेर हुने रहेछ हो।
इन्डियातिर गएको मान्छेलाई पनि दिँदो रहेछ त्यो चाहिँ, कस्तो अचम्म।
खाता खोल्नुभएको त आज हालिदिएछ खातामा।
अँ, आज अहिले हेर्दा
श्रम एक्सपायर भएछ अनि इन्डियासम्म गएर श्रम गरेर आएको दाइ म।
नलेज दाई, यो 19 नम्बर ब्रोकर कसको दाई?
त्यो मेरो साथीको किन केही छ, म भनिदिन्छु साथीलाई।
मेरो हो।
त्यसले 32,000 किता दाई त्यो सन्जु बाबुको स्टक उठाएछ आज।
मेरो भाइ छ यार, जिग्री भाइ छ 19 नम्बरमा यार, मेरो छिमेकी भाइ। कसलाई के चाहियो ल भनिदिनु।
ए, मेरो आफ्नै साथी मिल्ने साथीको म कुरा गर्छु ल। के के गर्नु पर्यो त्यसलाई? घटाइदिने हो?
के बोलेको दाइ, के बोलेको?
बढाउने हो?
कुरो के हो भन्ने कुरा बुझ्नु पर्यो क्या त।
मलाई ओमपाल किन भन्छ।
32,000 किता उठाएको रहेछ यसले।
म त्यसको सब नाली बेली केलाएर तिमीलाई भन्छु पख।
ल दाइ ल।
19 त मेरो सबैभन्दा पुरानो खाता भएको ब्रोकर हो यार। खासमा चाहिँ मैले बन्द गरिदिएँ पछि।
19 नम्बर विराटनगरको ब्रोकर हो क्या खास गरी चाहिँ नलेज दाई।
19मा विराटमै हो मेरो भाइ चाहिँ फेरि।
अँ, नलेज दाई, बुझ्नु पनि मैले भनेको तर त्यसमा त
विराट।
मलाई थाहा छ।
नालीबेली के लाउनु त दाई?
अब यसमा यसको ग्रुपै लाएर त मैले धेरै सकेँ, मैले थाहा भइसक्यो यो उनी भयो ल 1400।
मैले मैले दिएको तपाईँलाई हिजो दिएको इन्फर्मेसन ठिकै रहेछ।
ठिक रहेछ ल।
19को विराटनगरै हो है फेरि मेरो भाइ चाहिँ, ल म सोधिदिन्छु नि त मेरो ब्रादर।
मलाई थाहा भइसक्यो के सिरपेच, त्यही हो ग्रुपै त्यही हो ल।
ए ल दाइ, ल ल ल।
ढुक्क भएर बस्यो हुन्छ ल।
ल।
स्टक चाहिँ म्यासेज गरौँ त शर्मा भाइ, के रहेछ?
टिटिएलै भनिरहेको छ नि त, टिटिएलै हो के उसलाई ग्रुप चाहिँ थाहा नभएको ग्रुप चाहिँ मैले हो नै भनिदिएको कन्फर्म गरिदिएको।
टिटिएल हो।
खुलस्तै छ त टिटिएल। सन्जु बाबाले बेचे, मैले चाहिँ तल्लै किनेर राखिरहेको छु। सन्जु बाबाले चाहिँ किता देखाउनु लाउँदैन, हेर्दैन बुढा।
खोइ सञ्जु दाइको 4000 के 600 के त कति भन्नु त्यो लाइनमा नामै देख्दिनँ म सन्जु शर्माको नाम।
सन्जु दाई, सन्जु दाई, किता किता टिटिएल तपाईँले किता देखाउनु, मैले किता देखाउने?
के कुरो?
आउनुहोस्, रमाइलो।
मारी नाति अनि त्यो 35,000को किताको लाइनमा चाहिँ के के नाम रहेछ ल भनौँ त एकचोटि।
तर एउटा कुरा चाहिँ ख्याल गर्नु होइन, मैले अहिले सिर्फेश भाइलाई भन्दैछु, 19 नम्बरको ब्रोकरले किनिसकेपछि त्यो केटाहरूको धेरै त्यस्तो धेरै ग्याङ ठुलो हेभी ग्याङ चाहिँ होइन, तिनीहरू स्टप लस पनि हान्ने सक्ने टोली हुन् है। फेरि भन्छ तिनीहरूले त्यो सेलमा सुरुमा 900 880बाट सेल किनेर 50 रुपियाँ तल आएर स्टप लस गरेपछि माथि गयो है त्यो सेल।
अनि दाइ सोनामा चाहिँ तिनीहरूले के गरे दाइ त्यसो भए?
अनि त्यो सेलको कुरा चाहिँ मैले सोधेको थिएँ, अरू सोना त मैले सोधेको छैन होइन।
ज्योति विकासमा पनि तिनीहरूको ग्रुप छ है जिबिबिएलमा।
स्टप लसै हाने क्या सेलमा, त्यो एसआइएलमा 50 रुपियाँ स्टप लसै हानेर गएका हुन् कि पछि।
त्यो परेन, त्यो परेन अब होइन। टिटिएल चाहिँ उनी देखेँ मैले, अब छोडिदिनु मुक्का दाइ, त्यो परेन।
ओके, फक्लकै पार्ने हो त। अब त
होइन किनी त होइन, खाता भएकोले चाहिँ होल्ड गर्ने। किन्न त कहाँ किन्ने अरे, जेन स्टक चाहिँ किन्ने सल्लाह दिने होइन कि किन्ने नि होइन, यति माथि गरे यार।
अँ,
खाता भएकोले चाहिँ होल्ड गर्ने, टक्क माथि जाँदाखेरि फाल्ने हो क्या। अब
600 600 700बाट 11 1200
चान्स के ब्याड न्युज आयो भने त यिनै स्टक हुन्छ नि यार, माइनस हानेर तल झर्ने अब त।
किन्ने मान्छे नि हुँदैन फेरि त्यसमा नि।
छ नि त ब्याड।
होइन, ब्याड न्युज आयो भने किनिदिने मान्छे पनि हुँदैन कि फेरि हुन चाहिँ।
बियर न्युज आउन थालिसक्यो त है।
मेरो लगानीले एसवाई पेनलको बारेमा एक लाइन लेख्ने लेखेछ भने चाहिँ आज।
नलेज दाई, नलेज दाई, मन्जिल दाई, नलेज दाई, मन्जिल दाई, मन्जिल दाई, टिकटक।
रिपोर्ट आओस् न त, अब हेरौँ त्यसपछि। हजुर। हो र? छोड्न नमिल्ने हो के हो भाइ? म त लास्टै बिरामी छु यार।
जा भाइ, यस्तो काम चाहिँ नगर त प्रवीण भाइ तिमीले यार। थेट। मन्जुलजीको आइडी उड्यो, अब मलाई थाहा भइसक्यो, आइडी उठ्छ मन्जुलजी।
म जाँदिनँ हो यार, म जाँदिनँ भाइको उसमा केही कहीँ जाँदिनँ। यहाँ मैले यहाँ गाली मात्रै गर्ने। म कहाँ जान्छु यार, म 24 घन्टा यहीँ हुन्छु त।
त्यहाँ हेर है प्रवीण भाइ, लुकी लुकी हेर्छन् होला त्यहाँ हेर है।
पोइन्ट भाइलाई मैले कति यहाँ कति सम्झाएँ, कति गाली गरेँ, मान्दै मान्दैन। एजले नि फरक पार्छ है। ऊ अब उसको एज फरक छ, म त अब सुड्डो भइसकेँ, अब दारी कपाल फुलिसक्यो, कपाल झरिसक्यो।
मारी नाति नाति सप्रिएन। गाउँमा बिग्रियो भनेर कोरिया पठाएको, त्यहाँ पनि सप्रेन।
गर्छन् है बाँडे बेला बेला सही कुरो।
सन्जु दाई माइक म्युट गरेर त्यो कुर्दै हुनुहुन्छ है, तपाईँले यादै छैन।
समुदायको अब गाह्रो छ क्या, सबैलाई गाह्रो छ।
टिटिएल। तर सन्जु दाले टिटिएल चाहिँ सही ठाउँमा उठाएर चाहिँ यार होल्ड गरेका बुढा मालामाल हुने रहेछ नि, स्टप लस हानेर बिक्री
उठा होइन न ठेले यार, कहाँ ठेले भन्ने कुरा यहाँ सोध्नुहोस् के ठेलिसक्नुभयो समुदायले?
हेरिसक्यो क्या। अरे चालिस मलाई थाहा नि यार।
ठेलिसक्नुभयो हो।
40 र 50को रेन्जमा खेलिसकेको छ।
840मै ठेले।
त।
840 र 850मा रेन्जमा छ।
खै। त्यो मलाई चाहिँ एउटा भाइले किन भनेर टेस्ट गरेको थिएँ कि जम्मा 100 किता किनेको थिएँ 846मा, मैले चाहिँ 900मा फालिदिएँ है। टेस्ट मात्रै गर्नुलाई किनेको थिएँ थोरै क्या त्यही दिन। त्यही भएर मामालाई सान्त्वना दिइरहेको थिएँ मैले। मामा बुढाले त्यो तल स्टप लसै गरेछन् भनेपछि कठै भएर त्यो नि हुन्छ भने अनि यहाँ बुढा अनि किन नहकाने आएर।
टिटिएलमा सन्जु बाबाको हाल पनि हाम्रो के भन्छ अरे रमिताजीको ढेलकै जस्तै भयो क्या क्लब हाउसमा आएर गरे।
मेरो जस्तै हो कि।
भाइभरको पोर्टफोलियो 200 मुनि 3100 किनेर राखेका आनन्द हुन्न चाहिँ कसैको कन्कन पनि नहुने, क्यान क्यान पनि नहुने, दिनदिनै इन्टरडे पनि हुने, कस्तो गल्ती गरियो।
अनि हामीले।
पिएससी नि त्यहाँ मान्छे धेरै फस्यो नि त यहाँ।
यस्तो यस्तो हुने रहेछ शर्मा भाइ, यस्तो पनि हुँदो रहेछ।
ए तर मैले दिनको एकचोटि भन्थेँ क्या मुक्क दाइले, दाइ किन्नु दाइ किन्नु भनेर 7 दिन्छ भने दाइले यही कम्पनी किनेनन् यार, सब किने यही किनेनन् फेरि।
होइन कसम मैले भनेको थिएँ नि ह्यान्ड के अरे ह्यान्ड भन्न आयो शर्मा भाइ, त्यो 100 200भन्दा तलको स्टकमा मैले एचडिएचपीमा फसेँ, त्यही भएर म यो 200भन्दा तल कम्पनी चाहिँ जेसुकै होस् किन्दिनँ भनेर मैले भनेको थिएँ नकिने हो।
मैले मन्जुलजी होइन मुक्का दाइलाई 190बाट 200 जाने बेलासम्म भने हो क्या डेली किन्नु दाइ किन्नु दाइ किन्नु किन्नु दाइ
एक सय बयानब्बेबाटै भने हो भाइले भने हो नि।
हो, म पनि सुनिरहेको छु नि।
किन्नु दाइ
मैले नकिने चाहिँ त्यो एचडिएचपिसी मसँग 8-9 हजार किता थियो होइन, त्यसले एक रुपियाँ पनि कमाएन, उल्टो त 10-20 हजार रुपियाँ लसमा बुक गरेर हिँड्यो भएर अस्ति भर्खर कुरा क्या, धेरै अगाडि नै होइन, त्यही भएर मैले छोडिदिएको है नकिन्नु।
मान्दैन मान्ने। डोलर भाइ ल र एसडिएच जाग्दैछ मुका दाइलाई अनि तर्सेर एकैचोटि फेरि किनेनन् यार।
अलिक ढिला अलिक चाँडो भएछ होइन, अनि मैले चाहिँ त्यसबाट निक्लेँ नि त अनि।
नलेज नलेज दाई, त्यो मेसेज हेरेर म त्यसको रिप्लाई गर्नु त एकचोटि।
हजुर।
भनेपछि हाम्रो कैलाशपति सर त्यो एचडिएसपी एचबिसीमा फस्या भएर तर्स।
अनि मैले अर्को रेन्जको चाहिँ मसँग एकेपिएल भइहाल्यो होइन, अर्को रेन्जको पिपिएल भइहाल्यो, अनि अर्को रेन्जको मसँग एनजिपिएल त सधैँ पनि भइहाल्छ होइन। त्यो भएपछि तिनवटा रेन्ज मसँग भएर मैले तल्लो रेन्जको चाहिँ नकिनेको।
त्यो डाम्नुलाई त आजले आज नि किने यार, त्यसले कहाँ लगेर बेच्ने रहेछ, बेच्न नि आची।
श्वेतगङ्गा त झन् आज यस्तो मार्केट घट्दा पनि यस्तो मजाले बढिदियो झन्। त्यो अरू बेला रोको आज निक्ल्यो क्या मेरो, अरू बेला धुरुक्कै पारेको थियो, आज निक्ल्यो त्यसको पैसा गजबसँग। हेर्नुहोस् गजब माथि आयो।
भनेपछि आज हिसाब मिलान नि गर्नुभयो होला त्यसो भए।
छैन छैन, मिलान गरेको छैन, त्यो त 550तिर मिलान गर्ने हो त्यसलाई, अहिले कहाँ मिलान गर्ने बेला भयो।
होइन, यो एनजिपिएललाई चाहिँ कहाँ लगेर मिलान गर्नु हो हिसाब?
जसले जे भने नि हाइड्रोमै आहा है भोल्युम जस्तो लाग्यो मलाई त आज हेरेको थिइनँ मैले।
शर्मा भाइ मैले वाट्सएप गरेको छु शर्मा भाइ, हल्ला नगरिकन। शर्मा भाइ, राजा।
र हामीलाई पनि कहिलेकाहीँ वाट्सएप गर्नु न हौ मुक्का दाइ, के हो दाइ?
कैलाशपति सर, हामीलाई पनि कहिले कहिले पठाउनु नि त, के साह्रो हेला गर्नु भएको यस्तो?
कुन्नी हामीलाई नि पठाउनु।
होइन मेरो भाइलाई मैले
के साह्रो हो?
त्यही त, यो क्लब हाउसमा यसो छुस्स राखिदिनु नि त, के भयो र? हामी 10 किता 100 किता किन्ने हो, धेरै ठुलो पैसा छैन कैलाशपति सर, हामी केटकेटी छ।
तालले हुन्छ।
मेरो मेसेजको चाहिँ उहाँले भाइले चाहिँ उता उतापट्टि हेर्दैन, त्यही भएर भने हो कि रिप्लाई मात्रै यता।
के हो मुक्का दाइ, कहिलेकाहीँ हामीलाई पनि मेसेज गर्नु, हामी पनि नम्बर दिनुपर्छ भने भन्नु नि पेन्सन।
मेसेज गरेर हेरेन भने नि हेर कहाँ हेर भन्ने छ, हेर्नेलाई गर्नु त यस्तो तालले हुन्छ, सही हुँदैन हेर्नुहोस्।
कसैले पनि भनेन यार, एनजिपिएललाई चाहिँ कहाँ मिलान गर्नु हिसाब कैलाशपतिजी?
अब कि बार एनजिपिएल 500 पार भनेका छन् मलाई चाहिँ, अब मलाई थाहा छैन त्यहाँभन्दा माथि कुरा।
हाम्रो उल्काजीलाई नि हिजो पठाइरहनु भएको थियो कैलाशपति सर, ल पठाउनु त मलाई।
उल्कालाई त मैले श्वेत गङ्गा चाहिँ मेसेज गरिदिएको, तर्स्यो केटो त 500 के 404 रुपियाँ 5 रुपियाँमा अविनाश भाइ तर्स्यो।
एउटा मलाई छुस्स यसो 500 किता जति किन्ने पैसा छ, यसो मेसेज गर्नु त ट्याक्क 10% खाता आउँदाखेरि आउनु।
आज अविनाश भाइलाई ओएमपिएल मेसेज गरिदिएको, बिचरा किनेन, 1462मा थियो होइन, किन्दै किनेन महाराज। त्यो भाइले चाहिँ किन्छ होला भनेर मेसेज गरेको, यस्तो तालले हुन्छ।
दाजु, मसँग त आइपिओबाट 10 किता छ हो ओएमपिएल त।
मैले चाहिँ अब यसै जेन्जीमा लगायो, यसै जेन्जीमा लगायो भने एक दुई सय किता किन नि त भाइ भनेको, ऊ लाग्छ भनेर मान्दै मानेन, किन्दै किनेन। यस्तो हुन्छ अनि तपाईँहरूलाई दिएर के काम लगाउनु त, यहाँ बेइज्जत मात्रै हुन्छ, यो मान्छेले नि यस्तो किन्दो रहेछ भन्छ। तालले काम।
यो मुक्का दाइले पठाएको रिक्वेस्ट त एक्सेप्ट गर्नु हुँदैन रहेछ यार दाइ, यस्तो तालले हुन्छ?
मारी ए नातिहरू, मारी ए नातिहरू,
कता
मेसेज गरौँ भनेको।
फेसबुकतिर हो?
फेसबुकमा त छु नि दाइ, यसमा पनि पठाएको छु नि त मैले।
ए क्लब हाउस त हेर्ने कि ल्यापटपमा मेरो कहीँ कता मेसेज आउँछ नि थाहा छैन मलाई।
ल फेसबुक। ए ल, फेसबुकमा दाइ हेर्न गर्छु है त।
ल।
मारी ए नातिहरू, हाइड्रो धेरै हाई क्याप भयो, धेरै हाई क्याप भयो भने आज सबै हाइड्रो मिल्दा पनि 2 करोड किता पनि भएर रहेछ ल।
के भन्छन् पाण्डेजी फेरि?
मारी 100वटा हाइड्रो, 100वटा।
उस्तै 2 अरब किता नभए होला नि, करोड त अनि छ त अनि।
मारी जब 2 करोड किता त आएको छैन बजारमा।
आउँछ। मार्केट बढ्न दिनु न, आइहाल्छ नि। किताबहरू त कति आउँछ कति आउँछ नि, बढेको त छैन।
के व्यापक मार्केट घट्छ भनेर आएर त न्युज के हो कुरो।
हान्जो आयो, हान्जो आयो, अब हान्जोले कसैलाई गर्ने?
त्यो हेन्जोलाई सोध्नुपर्छ है, कहाँ पुग्छ र कहाँ घट्छ भनेर हेन्जोले भन्ने।
अनि एकताका त मन्जिल दाइको पनि हान्जोसँग पऱ्यो त।
हुँ?
तपाईँ पनि परे हो त एकचोटि त हान्जोसँग।
परे छैन।
परे।
माया गर्छु नि त मैले, माया गर्ने सम्मान गर्छु।
मारी मेरा प्यारा नातिहरू, अझै पनि हाइड्रो यत्रो बजार बढ्दा पनि अझै दुई चारवटा बढेको छैनन्, अझै पनि बढेको छैनन् है।
छैन, त्यसको पाँडेमा म नामै भनिदिन सक्छु, तर के अरे त्यो हाइड्रो त 3200 जाँदा पनि चलाएनन्, किन हो कुनी?
हो जिएलएच
त्यो सिङ्गिटी त होला नि।
हो, त्यही हो नलेज।
जिएलएच।
सेललाई त मैले एकचोटि किनेर ठेलिदिएको हेर्नुहोस् त्यो बाजी त्यस्तो
मन्जुलजी, मैले
म तपाईँको हिजो
ल्याङ।
पनि ठेलेको, उपाय नलाएर ठेलेको, त्यो ठेलेर अनि एक केजी सेल किनेको, नत्र
कहिले चल्दैन यार त्यो
त्यो
मैले
त खतम हुने।
फन्डामेन्टल चाहिँ मैले नहेर्ने हेर्नुहोस् होइन, त्यसको चाहिँ के के ल्याङ ल्याङ बिग्रियो भन्नुभयो अनि ए नहुने रहेछ भनेर ठेलिदिएको, ठिकै भएछ।
दुई चोटि किनेँ होइन।
दुई लट एकचोटि त
आज 90मा अलिकति खायो त नलेजले, मेरो त 90मा राखिदिएको थिएँ, खाइहालेछ नि।
अलिअलि आएको थियो। अन्नलाई त्यो बढ्ने नि त्यही हो भन्नुहुन्छ अब।
तपाईँहरू जथाभावी जहिले पनि ठेल्ने काम चाहिँ नगर्नु होइन, बरु किन्ने काम गर्नु होइन।
तर कहिलेकाहीँ जथाभावी ठेल्दा नि मजा त मजै आउँछ मुक्काजी।
अनि मजा त आउँछ, जथाभावी ठेलेर मजा आउँछ भन्दा जहाँ पनि ठेल्ने, जता पनि ठेल्ने।
आज जसरी पाँडे के अरे एसपिडिएल पड्क्यो नि होइन, त्यसरी नै यो पाँडे भएको हाइड्रो नि पड्किन्छ जस्तो लागिरहेको छ यार एक दुई दिनमा यार, कुन दिन पड्किन्छ सिँगाटी।
सिङ्गटी सिङ्गटी कुनै हालतमा पर्दैन होला पड्किनबाट।
सिङ्गटी पनि पड्किन्छ होला।
पड्किन चाहिँ तयारी गरेको छ होइन, कुन दिन हो चाहिँ थाहा छैन, तर एकदम तयारी गरेको छ त्यसले।
कत्रो ठाउँमा रहेछ त्यो सिँगाटी। एसपिडिएल हेर्नु न आज कस्तो मजाले पड्काइदिएस झ्याप्पै।
एसपिडिएल त के गर्ने यार, आज साथीले बेचे, मैले त नबेच भनिदिएको थिएँ, मरले बेचिदियो। मसँग चाहिँ बेच्या हो, मसँग चाहिँ थिएन, मैले चाहिँ 488 उनीहरूले मलाई जहिले पनि नाफा पाउने स्टक एसपिडिएल हो कि, जीवनमा किनेर घाटा नखाएको स्टक क्या, जहिले किन्दा पनि नाफा हुने। अहिले चाहिँ छुटेँ म, पछि 400सम्म कुरै आएन। अब आज त फेरि कतिवटा मात्रै किन्नु क्या, कतिवटामा आँखा लाउने शर्मा भाइ यार, सबै हेर्नु हेर्दाखेरि जो पनि किनौँ किनौँ लाग्छ यार, अगाडिबाट हेर्दा ऊ राम्रो, पछाडिबाट हेर्दा ऊ राम्रो भन्ने जस्तो छ स्टकहरू जम्मै। के गर्ने होला, पैसा एकदम सर्टेज भयो यार, 1 अर्ब पैसा भए पनि पुग्दैन होला अहिले त।
मैले फेरि अगाडितिर पछाडिदेखि हेर्नुपर्ने के तपाईँको फेरि।
होइन स्टक अगाडिबाट हेर्दा नि राम्रो, पछाडिबाट राम्रो कुनै स्टक त।
अनि सिङ्गटी त तल्लो लेभलबाट एक सर्किट त हानिसकेको रहेछ।
सिङ्गटीको फन्डा अब त्यो भनेको मार्केटमा दुईवटा आइपिओ आएको छ त्यसको होइन, हेबिटेट र अर्को के भन्ने, त्यसले त्यो फन्डा लिएर आउँछ क्या, अलिक बिस्तारै हेर्नु होला नि। आइपिओ पाइपलाइनमा छ, त्यो फन्डा आउँदैछ क्या बिस्तारै, त्यही भएर कुन दिन पड्किने हो, पड्किन्छ है, पक्को के पाएको छुटाउँछ कि।
मारी त नाति त्यस्तो पनि स्टक हो।
बुढो फक्क हेर मक्ख परेर आएको, मक्ख परेको बुढो हेर, यस्तो तालले हुन्छ।
के यार हेन्जो भाइको चार्ट माथि हुने, हेन्जो भाइलाई नतान्ने।
खै चाट खै राजा कहाँ छ है चाट तिमीहरूको?
बबाल यार, कस्तो मजा आयो होइन, दामी बढ्यो नेप्से, वाउ वाउ।
यो हप्ताभरि अब कम्तीमा यही रेसियोको एभरेजमा भोल्युम चाहिँ घट्नु भएन होइन सन्जु सर, के अरे हाम्रो हेन्जो सर?
भोल्युम सोल्युम हेर्दिनँ, क्यान्डल हेर्दाखेरि त झप्पड फाडेर जाला जस्तो देखिन्छ। अब त्यही हो,
हेन्जो भाइ अब एकैचोटि 3100 हो के हो यो साठ?
3100 भन्नु बेर छैन दाजु।
ओ my God यार, यस्तो भन्थ्यो के होला यार, पोर्टफोलियो त पड्केला यार।
3100 पुगेर फेरि पनि 2800तिर हल्का रमलिएला त।
मारी यी सरहरू साँच्चीकै शेर किन यहाँ बाघहरू लाग्यो भने शेरको कित्तै छैन बजारमा। हजार 200को सेयर 1000 पुग्दा नि भेट्दैनन् मुलाक सागरले।
यी पाँडेवाला नि घरिघरि त पानीमा पानी जस्तो कुरा गर्छन् यार, भन्छन् यार खालि यार, वाक्क बनाइदियो पाँडेवाले।
त सर्किटका सर्किट लगाएका छन्, सर्किटका सर्किट लगाएका छन्, मरे 10-12 लाख किताभन्दा आउँदैन। कति लानु माथि 200-300 बढ्न लागिसक्यो।
त्यो एनएलओ हो र त्यो कम्पनी होइन, त्यस्तो खालको पाउँदै नपाउने, कित्तै नपाउने, किन्नै नपाउने भन्ने त एउटा एनएलओ छ क्यारे, अरू त कुन छ र मार्केटमा? 10-20 रुपियाँ माथि त पाउला त, 200बाट 1000 पुग्दा नि किन्न नपाउने भन्ने त पक्कै होइन होला त। ए पाँडे भाइ, what is this?
What type of गफ is this?
लौ न नातिहरू, त्यो एनएलओलाई फेरि 10 किता चाहिँ हान्नै पर्यो, थाहा पाउन।
What is this यार पाँडे भए त्यस्तो हावादारी चाहिँ हाम्रो शर्माले भने जस्तो गफ चाहिँ नचोट्नु होइन पाँडे भए।
This is the fees fees खासी ठिस ठिस हो अब हेर्नुहोस् अब मुक्काजी।
म चाहिँ हेर्नु पारेमा अप्परले सर्किट नहानिकन म पत्याउँदिनँ है पैसा आएको भन्ने कुरो। अप्परले सर्किट हानेको दिन चाहिँ म पत्याउँछु बल्ल, हो र चाहिँ भन्छु।
मारि भोलि भोलि लगाइहाल्छु म, भोलि नातिहरूले राम्रै तान्छन् त्यसलाई पनि।
अनि त्यसपछि त अनि फेरि हाम्रो यो भाइ।
अप्परले सर्किट हाने दिन त मार्केट पनि सर्किन्छ होला सरहरू फेरि।
यो क्लब हाउस तपाईँ आउनु, तपाईँ हामी बोल्न मिल्दैन फेरि अर्को सय डाम्नु।
पाँडेबाले यार 1 लाख 1.5 लाख किता छ पनि भन्ने त्यो सिङ्गटीलाई एक जात एक इन्ची हल्लाउनु नि नसक्ने, यो त गफै जस्तो लाग्यो मलाई त। के हो कुरो? लाखौँ किता छ पनि भन्ने होइन, एक जात हल्लाउनु नि नसक्ने रहेछन् फेरि। कस्तो खालको गफ हो शर्माजीलाई भन्नु त, यो कस्तो खालको गफ
त्यो त अब भएभरिको लगानी ठेले आउनु बुढाले अब त्यो दायाँ बायाँ गर्ने चान्सै छैन होइन अब गाह्रो छ नि।
मारि ए मोक्काजी, मारि ए मोक्काजी, म सिङ्गटीको बारेमा अहिले यो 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 मिनी बुलमा बोलेकै छैन। अस्ति नै किने होला त नातिहरूले, चुप लाएर बसे भइगयो त, आउँदैछ फन्डा।
कुरो चाहिँ यो होइन पाँडेबाको मलाई चाहिँ खै के हो के हो गफै मात्रै उ लाग्यो होइन। बुढाको आफ्नो कम्पनी त यसो 10-20 हजार कि त तल पार्ने, 10-20 हजार माथि हान्ने गरेर नै उडाउन सकिन्छ त्यहाँ। अलिअलि यसो हल्लाउन सकिन्छ, हल्ला हल्ला गर्न सकिन्छ। के हो कुरो?
लाखिताको पावर देखाउनु पाँडेजी हो भोलिदेखि यस्तो भएन विजेत भयो यार।
ए, लाख मात्रै होइन, अझ बढीको कुरा गर्थे साथीहरू त 2-3 लाख कितै छ भन्थे। खै पाँडेबाले जात हल्लाउनु नसकेको थाहा चाहिँ गफै रहेछ बुढाको नि भने जस्तो लागिरहेको मलाई चाहिँ।
त्यही लाख चाहिँ तल माथि गऱ्यो भने त भ्याइहाल्छन् नि।
त्यही त, 50,000 किता एक दिन तल हानिदिने, अनि फेरि त्यही 50,000 किता उठाउने, फेरि 50,000 माथि लिएर गएर उठाउने, बेच्ने गर्न मिलिहाल्छ त्यहाँ। मलाई त होइन जस्तो लागेको लाग्छ। अब भन्नु त भनिसक्यो केटाहरूले, अब के नपत्याउनु।
पाँडेजीले लाख किता भनिहाले केटाहरूले, अब के भन्नु भन्नु सोध्नु थाल्नुभयो।
एक्लै बोल्दै एक्लै हाँस्ने गर्नु पऱ्यो क्या।
नाति आइपिओ बेचेर चामल भित्राउने मान्छेसँग लाख किता हुन्छ? कतिवटा सुन्ना हुन्छ हौ लाखमा।
दिए बुढाले।
यति भनेपछि अब पाँडे बुढाले जिते।
दिए।
आत्मसमर्पण गरे बुढाले, बुझियो लगभग लगभग कुरो।
तर आजको क्यान्डल चाहिँ एकदमै
खातामा अब बाँकी रहन्छ भन्ने बुझियो।
आजको क्यान्डल चाहिँ एकदमै तर्साउने खालको क्यान्डल हो।
ए नाति, खातामा कुरो छोडौ न, खातामा इन्टुमा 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 गुना गुना how much?
ओ पाँडे बा, पाँडे बा, एकेजी सेल कतिमा समातेको हो? पाँडे बासित नि छ यार एकेजी सेल।
हो र, लिस्टै आयो।
त्यही नाति, त्यस्ता 200 मुनिका स्टकको पनि कुरा गरेर हुन्छ अहिले 300 पुगेपछि।
एकेजी सेलसित सिङ्गाटी साट्ने साट्ने यो पाँडे बा मैले त। के छ विचार ल भन्नुहोस्। एकेजी सेलसँग सिङ्गटी साटिन्छ अब भोलितिर।
मारी हानिदिनु, हानिदिनुहोस् भोलि भोलि 11मा हानिदिनुहोस्।
ल। के आउँदो रहेछ यार सिङ्गाटी जहाँको त्यहीँ छ, एकेजी सेलले भेट्टाएर साट्न पर्ने यार, 100 रुपियाँ फरक परेर।
मारी हेर्नुहोस् सरहरू, यो रेस हो, कोही अगाडि कोही पछाडि भइरहन्छन्। लास्टमा अब विनिङ फिनिसमा को पुग्छ अगाडि भन्ने कुरो मात्र नबढ्दाखेरि प्लिज अर्को स्टकमा छिरेर गल्ती नगर्नु होला, टिक्नु होला, धैर्य गर्नु होला, उड्छ।
त्यस्तो भनेर कहाँ हुन्छ पाँडे दाइ? आफूले किनेको स्टकमा कुर्नु होला, कुर्नु होला, जित्नु होला भनेर कहिलेकाहीँ पोर्टफोलियो म्यानेज गर्नु होला। लम्पट छन् भने तिनीहरूलाई यसो यसो हेर्नु होला, गोडमेल गर्नु होला भनेर सिकाउनु न। बढ्दै नबढेका कहिल्यै नचल्नेमै लन्ठेर मात्रै भयो त।
मारी
यस्तो तालले हुन्छ पाँडे दाइ?
यहाँ कत्रा कत्रा पढेका मान्छेलाई उहाँ गोडमेल गर्न लाग्दा त केही नापेनन् ती मुला सागरले।
उल्टो पाल्टो कुरो नसिकाउनु क्या तपाईँ अब। नचाहिने त नचाहिँदो कुरा त नसिकाउनु क्या, यसो हुँदा हुँदा सिकाउनु। अनि अरू चाहिँ ए
मारी यस सर यहाँ कत्रा कत्रा सिए पढेको मान्छेलाई उहाँ पोर्टफोलियो गोडी के अरे गोडमेल गर्न राख्दा पनि केही नापेनन्, केही नापेनन्।
त्यही कत्रा कत्रा त्यही कत्रा कत्रा सिओ पढेकोले केही पनि उही सिओ ऊ के भन्छ तपाईँको हिसाब किताब हेर्ने हुन्, ऊ यत्र यत्र फाइल बनाएर राख्ने हुन्, अनुसन्धान र अध्ययन गरेर पैसा कमाउने हाम्रो उक्ला जी जस्तोले हो। बडाङ बुडुङ आएर गरे, गडाङ गुडुङ गरे, स्टप लस पनि गर्न सके।
यस्तो यस्तो स्टक पनि पोर्टफोलियोमा हुन्छ भनेर साटेका अहिले सर्किटका सर्किट हानेर कहाँ पुगिसके।
अनि अब एसएचजिएल जति गरे पनि बढ्दै बढ्दैन त नि, अब कति कुर्नु त नि? बरु यसो यसो उसो अलिअलि त परिआएको खण्डमा।
मारी त्यो त हेर्नु न तपाईँलाई नि आछु आछु वाक्क दिक्क प्याक्क वाक्क कति राख्नु, बढ्दैन, बढ्दै बढ्दैन। नबनेसम्म त कहाँ बढ्छ, तपाईँले फालेपछि बढ्छ।
त्यस्तो हुँदैन।
आचार्यजीले एक्सको फोन काट्नुभयो यार, यसो नगर्नु न आचार्यजी, फोन रिसिभ गरौँ न यार, के तालो।
होइन, गफको सुरुमा अब एक्स why Z साथीभाइ त्यस्तो कुरो हुँदैन क्या मन्जिल। हेत्तेरिका रातो देख्ने बित्तिकै चाहिँ तर्सेर हुन्छ भनेको।
त्यो त हो, त्यही पनि डर लाग्छ रातो भनेपछि त मार्केटदेखि लिएर सबै कुरा डर लाग्छ।
मारी सरहरू अझै पनि है, अझै पनि कमाउने फेरि पनि चान्स है, अझै सकिए होइन। 200 मुनिका, ए 200 मुनिका होइन, 200 मुनिका त उडिसके, 250 मुनिका, 250 मुनिका अझै पनि।
नाम भन्नु पऱ्यो पाँडेजी, त्यो सिङ्गुटी मात्रै हो, अरू पनि छन्?
ए नाति 250 मुनिका, 200 above, 250 below.
पाँडेजी पनि इमान्दार मान्छे, तर राम्रोसँग फस्नु भएको छ भन्ने अनुमान भएको छ हेर्नुहोस् हाम्रो होइन।
ए 2400बाट 3000 पुग्न आँटो, अब बढ्दै नबढ्ने स्टक मात्र होल्ड गरेर बस्नु है, होल्ड गरेर बस्नु है भनेर भनेर भयो त मन्जिलजी, कहाँ त्यसरी हुन्छ?
त्यही त, होल्ड गर्दा गर्दै
अलिअलि यसो पोर्टफोलियो यसो 10-20% चाहिँ यसो चकचक पनि गर्नु है पो भनेर सिकाउने त भयो। भर्को चाहिँ ए जे जेमा छ त्यतिमा बस्नु भनेर कहाँ भयो त? चल्दै चल्दिएन भने मार्केट तपाईँको अब 3500 4000 पुग्ला अरे, अनि त्यही नचाहिने चिज भयो त।
होल्ड गर हुने भने गोल्ड हो हेर्नुहोस् होइन, अरू के नहुनु रहेछ।
हो, अलिक चाहिने चाहिने चिज च्याप्प समाउनु पाए पो अनिखेर चाहिँ 4-5 हजार पुग्दाखेरि पनि अनि यसो बढ्ला भन्ने लसिन्दा आउनु के कुरो के हो?
डलरै 4-5 हजार पुगेर त के हो लन्ची?
हजुर।
डलरै 4-5 हजार पुगेर त अनि त्यो पहेँलो धातु।
ए अँ।
यसको माया कसलाई लाग्दैन, सबैलाई लागिहाल्छ नि। ए पार्टी तपाईँको एक्स दिएको थिएन, खालि त्यही सिङ्किटी झिङ्गिटी भनेर झुन्डिने कि एक्सहरू पनि छन्, याद हुन्छ हुँदैन? पाँडे हेरेर लजाएको फेरि।
यो यतातिर चाहिँ यो यतातिर
उमेरको गएको हो त अनि।
मारी मन्जुजी, ए मारी मन्जुजी, मसँग हेर्नु है, मसँग किताबहरू यो कचार कुचुर कचार कुचुर गर्न त खातामा धेरै छन्, तर मसँग मेरो 80% लगानी भनेको सोना र सिँगटीमा हो।
चाहिँ एसआई प्यानल एसआई प्यानल देखिने, उतापट्टि चाँदी हुन्छ होला नि क्या।
र त्यो पनि बढाए, दुइटै बढाएन भने तपाईँ कसरी आजसम्म चित्त बुझाएर बस्नु भएको छ तिनी? जेनजी सरले सर्किट सर्किट हान्दाखेरि तपाईँले चाहिँ कसरी?
मारी तपाईँहरू रमाउनु न, एक दुई सर्किटमा तपाईँहरू रमाउनुहोस् के, मलाई ठिक छ, नबढोस् केही छैन।
एक दुई सकिट होइन, पाँच सकिट 10 सकिट भइसक्यो यहाँ, तपाईँ कुरा गर्नुहुन्छ यार पाँडेजी, यस्ताले हुन्छ।
त्यसै प्यानलमा त भोलि पनि सरी लाग्थ्यो, तिन गुणा हुने रहेछ यार पैसा मान्छेको यार। ओ my God, के हो यो?
बिहिबारसम्म अब आज भनेको सोमबार होइन, मङ्गलबार, बुधबार, बिहिबारसम्म सर्किटमै जाने देखियो सर। अब त्यो सप्लाई काहीँ पनि छैन। अनि त्यस पछाडि चाहिँ के हुन्छ भनेपछि 2500 चाहिँ मान्छेले अब थाप्ने जस्तो देखियो आज पनि उकालो लागेपछि।
मरि मन्जिलजी, कुरो भनेको के हो भने नि मान्छेको एउटा टार्गेट हुन्छ होइन, अब उसँग कति प्यासन कति छ भन्ने हो कि प्यासनकै खेल हो क्या सर।
त्यसको किन त धेरै बेटर।
यहाँ केही पनि छैन, यो बजारमा केही पनि छैन।
अनि प्यासन चाहिँ अनि हिस्टोरी है के भन्नेको प्यासन भन्छ के हुन्छ फेरि पाण्डेजी? के हो कुरो बुझ्नुभयो कि भएन?
अरे हेर्नुहोस् है सर, जरामा जरामा बेचेर टुप्पीमा किन्न सक्नु हुँदैन भने नि तपाईँले कमाउनु हुँदैन, बुझ्नुभयो नि?
ए मुक्काजी, के हो तपाईँ के सुनसान हो? ब्ल्याङ्केट मुनि छिरिसक्यो हो। यस टुप्पो र फेद त हेर्नुहोस् पाँडेजी, त तपाईँले बुझ्नुहुन्छ, तपाईँको अब धेरै अनुभव
मारी मन्जिल
होइन होइन, यहाँ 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 कुरा
छ सेयर मार्केटमा।
सरहरूको बोली कसरी बुझ्नु?
ल उहाँको कुरा मैले सुनेँ होइन, 2 मिनट सुनेँ। ल पाण्डेजी रोकिनुहोस् एकछिन। त्यो विश्वको सबैभन्दा चर्चित चर्चित लेखक इन the intelligent investor भनेर लेख्ने किताबको लेखकले पनि के भनेका छन् भन्दाखेरि सबै पैसा चाहिँ हुँदैन, 15-20% पैसा चाहिँ स्पेकुलेटिभ स्टकमा खेल्न पनि पर्छ भनेर किताबमा लेखेका छन्। ती विद्वान हुन्, पाँडेभन्दा धेरै ठुलो विद्वानले। भनेपछि सबै पैसा लिएर गएर अड्काएर राख्नुपर्छ, यो गर्नुपर्छ गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म पनि छैन, बुझ्नुभयो नि। तिनको लेखकको नाम के अरे, के थियो यार तिनको लेखकको नाम?
त्यही नाति हो बेन्जामिन ग्राम भन्ने होइन, त्यो मुलाले पनि नापेको त केही होइन, त्यही एउटा किताब लेखेको त हो नि।
ओ तिनले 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 पनि त्यसो भने त्यो एउटा किताब तपाईँले लेखेर देखाउनु त ल एउटा, ल त्यो त्यो सेयर सूत्र जत्तिकै मात्रै पनि लेखेर देखाउनु त, नेपालको त्यो हाम्रो रविन्द्र भट्टराईले लेखे जत्तिको मात्रै पनि हेरौँ त ल, let's see. Okay, अनि हामी मान्छौँ पाँडे भए
होइन, 100% लगानी नै गर्ने हो भने त लगानी छोडिदिने, जागिर खाने, उता जागिरको तलब आउँछ नि, यहाँ आएर अल्मलिने कामै छैन नि।
हामी बिहान भनेर स्पेकुलेटिभ के भन्छ त्यसलाई, त्यो वर्डै पनि राम्रोसँग भन्न आउँदैन होइन। त्यो चिज पनि त गर्नु पऱ्यो,
स्पेकुलेटिभ भन्छ क्या त्यो, चकचक त अलिअलि गर्नै पर्छ नि, नभए आउने कामै छैन।
स्पेकुलेसन त गर्नु पऱ्यो नि अलिअलि थोरै थोरै त यार। त्यो सबै पैसा अड्काउने ए सात खाने त 80% पैसा हाल्ने छोडिदिने, ओके 20% त खेल्नु परेन, चल्नु परेन, सिक्नु परेन, मार्केटसँग चाहिँ जुझ्न परेन, कस्तो बेलामा कस्तो हुँदो रहेछ भोगाइ यसो भोग्नु परेन, के कुरा गरे यार। त्यतिकै छोडिदिएपछि त त्यो त हामी अध्ययनै गर्दैनौँ नि त।
कमाउनु कमाउनु आफ्नो ठाउँमा, तर मार्केटले धेरै कुरा सिकाउँछ क्या।
घाटा नाफाले त धेरै कुरा सिकाउँछ त यार, चल्नु पनि त परेन। त्यो हो मेन कुरा पाँडे बा होइन। अब त्यो अब त्यस्तो विद्वान मान्छेहरूलाई तपाईँ अन्डर एस्टिमेट गर्नुहुन्छ भने चाहिँ तपाईँलाई पनि मैले अन्डर एस्टिमेट गर्नुपर्ने हुन्छ होइन। कुरा बुझ्नुहोस् यसरी।
तर एउटा इन्डिकेटर भने अब मुक्काजी पनि हो, उहाँ क्लब आउनु छोड्नु भने चाहिँ ट्याकटुक बेच्नुपर्छ हेर्नुहोस् होइन।
होइन, अब त्यो इन्डिकेटर तपाईँहरूले चाहिँ 3000 3200 पुऱ्याइदिनु, अहिले म एक डेढ महिनाको लागि हराइदिन सक्छु। ल अब मेरो के के इन्डिकेटर छ, 3200-3500 पुऱ्याइदिनु, कति हो पुऱ्याउने, 2 महिना हराइदिन्छु म, 5000 पुऱ्याउनुहोस् त्योभन्दा पछाडि एकै महिनामा, मलाई बालै भएन।
कोही नबोल्ने हो भने चाहिँ अब म बिरामी मान्छे नि बोलेर के गर्नु हेर्नुहोस्। लक्ष्मी दाई खै अब खाना खाए पक्कै होला, अब अहिलेसम्म आउनुहुन्न।
खाना खायो।
ए लक्ष्मी दाई, यो माल बनाउनु पर्यो तपाईँ नयस्ता अनि के हो बुल के हो कहाँ पुग्यो टुङ्गै हुँदैन यार। यस्ताले हुन्छ। लन्जी एक्सो फोन आएपछि भागे।
होइन, सुनिरहेको छु हौ, सुनिरहेको छु फेरि के पारा हो क्या।
मरि लक्ष्मी, तपाईँ यसरी मौन बस्दै जानुभयो भने मलाई बुलमा पनि बियरको एकदमै डर लाग्छ।
लक्ष्मी दाई, लक्ष्मी दाई अलिकति बढिसकेपछि त्यति धेरै रौसेर बोल्नुहुन्न भन्ने मैले पनि यसो बुझ्दैछु कुराकानी।
अनि नलेजी पनि खै।
लन्च मैले एउटा सुन्दा कुरा म खाना खान लाएर अड्केँ होइन।
होइन तर
त्यो सुन त्यहाँ बढिरहेछ, 5000 पर आउन्स के पुग्यो के पुग्यो चार्ट भन्छन्। त्यो हाम्रो यहाँ एसआई प्यानल चाहिँ 2000 पुग्यो भने जस्तै त होला नि, त्यो हेर्ने भयो नि त होला नि होइन, किन्न आँट आउँदैन होला त्यहाँ।
त्यही हो हेर्नुहोस्।
एक सय
किन्ने अँ हो, किन्ने आँट आउँदैन, छासक छुसुक यसो।
एक सय आठ रुपियाँमा चाँदी पुग्यो भन्ने हेर्ने भयो नि त होला नि होइन, एसआई प्यानल 2000 पुग्यो भने जस्तै के हो
अँ अँ, त्यही त हो नि, होल्ड गर्नु त कसले सक्छ, छाछ छुस्छ उही एनएबिबिसीमा ट्रेड गरे जस्तो।
त्यो पहेँलो धातु होइन, एउटा धर्सो लागेको घाँटीमा अहिले बोक्नु नसकेर चाहिँ मैले थन्काइसकेँ हेर्नुहोस्, मूल्य बढेछ र त्यो अलि भारी भयो।
तपाईँको त घाँटी त भारी भएको होला नि निकै, ठुलै अल्झाउनु भएको थियो।
त्यही त मैले थन्काइसकेँ, निकालेर राखिसकेँ। त्यही भएर चाहिँ त्यसको मूल्य घटाउनु पर्यो।
ए हुन त देखेको छैन है फेरि। देखेको छैन है फेरि, सुनेको मात्रै भन्नु पर्यो।
ए,
अँ,
लन्जी अनि साङ्लै होला अनि गाह्रो भइहाल्छ।
त्यो भएर चाहिँ
त्यही सुनेको भन्नु पर्यो त्यही त।
पाँच तोलाको रे त अनि पाँच तोलाको अनि पऱ्यो होला।
अँ, राम्रै राम्रै झुन्ड्याउनु भएको थियो।
अनि त्यो बेलामा चाहिँ 68,000को बेला किनेर चाहिँ पाँच तोला 15 लाख पैसा
अनि भारी भएको होला नि घाँटी त सकसै भएको होला।
कति
लगाएर।
लाख रुपियाँमा किन्नुभयो? लाख रुपियाँ तोलामा मन्जिलजी?
त्यो मैले तोलाको हिसाब कहिले गरेर किने होइन हेर्नुहोस्, त्यो चाहिँ 8 वर्ष भयो अहिलेसम्म किनेको त्यसको चाहिँ।
सास फेर्न सकस परेर ऊ नै भयो नि, बिरामी नै भयो नि त घाँटी
उम्,
मैले भनिसकेको थिएँ, तिस चालिस
लत्रेर।
बिरामी नै भएँ नि म।
हजार रुपियाँ तोलामा किने हो क्या यिनले।
बिरामी नै भएँ अनि त्यसको चाहिँ त्यो तुनमा हिसाब हो भने देशमा छु म होइन, तुनमा हुन्छ त्यसको हिसाब।
कस्तो तुन भनेको?
तुन।
उम्, अरबै पुग्यो क्या त तुन भन्ने।
20 तुन हो, 20 तुन भने कति के हिसाब हुन्छ मलाई थाहा छैन। नेपालको हिसाब त केही बुझाउन सकिनँ। त्यो नेपालको उता तपाईँको देशतिर चाहिँ पाउन्डमा हुने रहेछ। खै गाह्रो छ हेर्नुहोस्, हिसाब किताब मिल्दैन होला।
अनि मन्जुले त के अरे मोबाइलको कभर पनि त्यही पहेँलो पित्तले के अरे सुनै लगायो अरे।
त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन। त्यो झर्स लागेको धर्सो हो त्यो, मूल्य बढेर त्यसको ठुलो भयो के अरे बोक्न नसक्ने भए तौल त्यसको बढाइ हो, नभएदेखि त त्यसको धर्सै किने हो नि। 8 वर्ष अगाडि के थियो त्यसको भयो, केही पनि थिएन नि त।
त्यो सुनलाई त्यो बढेको त्यस्तो देखेको सुनको भन्दा उग्रविधि त चाँदीको।
तर चाँदीको फेरि अब छैन नभए भ्यालु नदेखा है फेरि।
त्यो त्यही त सस्तो पित्ती इत्ति कहाँ 5,000 कहाँ 200 एक सय सय।
कुरो हुँदा हुँदै अहिले भर्खरै कुरो कुरो हुँदा हुँदै अहिले भर्खर हेरेको लन्च चाँदी 5% बढिरहेको छ, सुन 1.5% अहिले पनि लाइभ हेरेको मैले।
त्यो सुन 1.5% बढ्ने हो, चाँदी एभ्री डे 6% बढ्ने हो।
त्यही त चाँदी कस्तो भएको यार, डेली बढ्छ त।
दिनकै, आज मात्रै होइन जहिले। उही एकेजेसियलको भ्यालु एकै।
त्यो भने त यस्तो हो क्या नलेज भाइ, त्यो भने चाहिँ त्यो एसवाई प्यानल चाहिँ 2000बाट सर्किट हान्यो, सागर चाहिँ 2600 पुग्यो भने जस्तै रहेछ क्या। किन्ने कसैले आँट नगर्ने भएकोले छोडिदिरहने।
होइन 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 होइन, त्योभन्दा पनि अझ राम्रो उदाहरण थियो क्या। एकेजेसिएल 170 75 हुँदाखेरि त्यस्तो जाब के किन्नु भएर चाँदी सयभन्दा तल हुँदाखेरि यस्तो जाब के किन्नु भन् जस्तै हो। अनि उता चाहिँ युनिलिभर भन्ने सुनलाई चाहिँ युनिलिभर भनेर अनि त्यही हो।
अँ, अँ,
एकेजेसिएल पनि किन्ने हो र 170 80मा त भन् जस्तै हो त।
अँ।
चाँदी चाहिँ यस्तो मुला 100 रुपियाँको पनि किनेर हुन्छ।
होइन, अब अहिले आएर एकेजेसिएल 286मा के किन्नु भने जस्तै हो क्या, त्यो हेर्ने मात्रै।
अँ अँ।
मुला
बढीसम्म राखिदिने होइन, बढ्न छोडाइदिने, बेचिदिने, त्यही हो नि त कथा।
हो यस्तो, हो यस्तो मुला यार होइन, मलाई नि मुख छानी बनाऊ होइन।
होइन त।
खालि त्यही भनेको छ यार, खालि त्यही भनेको छ यार, मुख छान्न बाध्य बनायो मान्छेलाई।
जान्न बाध्य।
कसरी?
मेरो एकजना साथी छ होइन, त्यो पहिला अघिल्लो बुल्न फस्यो 3200मा र होइन, उसले अहिले सुन चाहिँ ल ल नेपालमा ल एक कति अगाडि नै पठाइसक्यो होला थोरै थोरै गरेर होइन, महिना महिनामा बिस्तारै बिस्तारै।
अँ।
उसको भाउ बढायो अलि मलाई फोन गर्दैन केटोले। गफ गरे जस्तो हुन्छ होइन।
त्यो सुन त व्यापार गर्न पठायो होला त्यसले, त्यो 50-50 हजार 50
होइन, व्यापार होइन, उसले ब्याङ्कमा राखेको छ, उसले ब्याङ्कमा राखेको छ होइन, लकरमै राखेको छ।
म त बेच्नु।
तर त्यसले अब
छोरीका बाबु त होइनन् नि ती?
हजुर।
तर धेरैको बानी त्यस्तै हुन्छ मन्जिलजी।
छोरीका बाबु त होइनन् नि?
पैसा कमाएपछि त्यो।
हाम्रो हाम्रो ह्यान्डो ब्रदरले पनि 3200 जस्तो सुन पुगेपछि अब सक्यो, यस्तो फल आउँछ, यस्तो फल आउँछ, यस्तो फल आउँछ भन्नुहुन्थ्यो 3200मा।
होइन, उसले अब हुन त।
आज 5000 पुग्यो, डबल हुन आँट्यो। अब अझै पनि फलाउँछ भन्न छोड्नु भएको छैन है।
कुरो त हो है।
ए सजिलो हुने रहेछ क्या मन्जुलजी।
होइन, अब त माथि गएपछि त फलाउँछ भन्ने नि, हामी अहिले एसआई प्यानल फलाउँछ नै भन्ने हो।
हो, त्यो चाहिँ हो त, जान चाहिँ गइरहनु रहेछ हेर्नुहोस् होइन।
त्यही त। अहिलेदेखि एसआई प्यानलमा यहाँ सुन्नु है, अहिलेदेखि तपाईँहरू एसवाई प्यानलमा यस्तो फल आउँछ, यस्तो फल आउँछ, यस्तो फल आउँछ भन्दै गर्नु, 5000 पुगेर झऱ्यो भने पनि म नै थिएँ नि भन्न सजिलो हुन्छ।
मन्जिलजी, मन्जिलजी, एक दिन मन्जिल एक महिना अगाडि हो होला हो, मन्जिलजी एउटासित पुरै भिड्दै हुनुहुन्थ्यो, न्यु खोज्दै हुनुहुन्थ्यो, लड्दै हुनुहुन्थ्यो, तर सुन त्यहाँबाट चाँदी डबल हुन लागिसक्यो यार त्यहाँबाट।
अँ अँ।
होइन, सुन होइन, मैले सुन भने माथि टप त जान्छ नै होइन, एकचोटि हाई त ब्रेक गर्छ तर अब जान्छ चाहिँ कहाँसम्म रन्किने त्यो पाटो फरक भयो होइन।
बयालिस सय त्योतिर चार हजार थियो कि 4200 थियो सुन।
उम्।
मन्जिलजी भिड्दै हुनुहुन्थ्यो क्या त मान्छेसित, म यहाँ सुनिरहेको थिएँ, मैले कमेन्टमा दिइरहेको थिएँ।
ह्यान्जो ब्रदर पनि हो। त्यो चार हजारै नपुगी यस्तो फलाउँछ, यस्तो फलाउँछ भन्नुहुन्थ्यो।
5100 पुगिसक्यो यार। आज त अघि लगभग लगभग 5100 पुगेर छ अघि एकचोटि।
अब अब बिस्तारै अब त्यसको हेर्दाखेरि अब धेरै माथि छैन।
दुई हजार दुई हजार चौबिसतिर 2024को अप्रिलतिरै कतातिर मलाई मेसेज गरेर चाहिँ, मेसेज भने वाट्सएपमा एउटा साथीले चाहिँ भनेर छ, 2030सम्म सुन चाहिँ 4 लाख पुग्छ है, यो चाहिँ 4 लाख नेपालमा पुग्छ है भनेर लेखेर छ मेसेज। मैले हिजो हेरेँ।
तर बोल्ने मान्छेलाई सजिलो हुन्छ क्या मुखाजी, बोलिराख्ने मान्छेलाई सजिलो हुन्छ।
होइन होइन, बोल्ने मान्छे होइन उनीहरू,
अब 5000 के 6000 पुगेर झरो भन्ने राम्रो एउटा करेक्सन आयो भने मैले भनेको थिएँ नि झरो कति झरो भनिदिनलाई सजिलो हुन्छ।
केटाहरूले सुन गर्थे के बाहिर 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 पढी गर्थे
त्यो चाहिँ हो।
त्यही भएर तपाईँले
गर्थे केटाहरू।
तर सुन हो राम्रै
बोल्न नछोड्नुहोस् के, बोल्न नछोड्नुहोस्। एसआई प्यानल झर्छ, यस्तो झर्छ, यस्तो झर्छ भन्नुहोस्।
यस्तो हो अब।
अब पछि 3500 पुगेर झऱ्यो भने पनि मैले भनेको थिएँ भन्नलाई सजिलो हुन्छ।
पाँच भने त एउटा मेरो औँठी छ, त्यही त्यति कोट्याउँदै बेच्दै खाँदै कोट्याउँदै बेच्दै खाँदै।
अझ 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 नलेज अझ के गर्नुपर्छ भने यी सस्ता सेयरहरू त यस्तो झर्छन् नि, यस्तो झर्छन्, अहिलेदेखि भन्दै गर्नुपर्छ। अनि यसो 400 जति पुगेर यसो अलिकति करेक्सन आयो भने यी भनेको थिएँ नि भन्नुपर्छ क्या हामी। कुरो बुझ्नु भएन?
मकै लन्जित त्यो मेरो औँठीको त्यति टुप्पो भाँचेको बेच्ने खाने भाँच्यो भने।
तपाईँले अब तपाईँले भनेपछि न के अरे दाजु तपाईँले चाहिँ अब हामीले चाहिँ पहिले भनेको थियौँ नि भन्न नपाउने वातावरण सिर्जना गर्न खोजेको क्लब हाउसमा।
होइन, झन् हामी विज्ञ बन्ने हो अब भनेको।
मैले पहिले भनेको थिएँ नि भन्न नि नपाउने बनाइदिनु खोजेको तपाईँले, हाम्रो हाम्रो दाइराख्नु खोज्यो।
त्यही त भन्ने भनेको, अब हामी भन्ने अरूले भनिसके अब हामीले पनि भन्नु पर्यो भनेको।
अब हाम्रो हाम्रो चाहिँ जाइरहनु खोज्यो तपाईँले के हो कुरो ल भन्नु।
होइन भनेको, अब हामी पनि भन्नु पर्यो भनेको कि अब भएन नि त नि।
हामी पनि अब
अब यत्रो वर्ष भइसक्यो, अब विज्ञ बन्न जानिएन भन्ने कुरो हो।
अब हाम्रो हाम्रो जाइरहनु खोज्यो तपाईँले भन्नु होइन। भन्नु चाहिँ धेरै कुरा भनिया हुन्छ होइन, किन भन्दा त्यो आफूलाई लागेको बेलामा होइन मनमा लागेको कुरा भनिराखेको हुन्छ नि त।
त्यस्तो अब कहिले काहीँ भनेपछि घट्यो भने चाहिँ अब उसले भने मिल्यो भन्ने हुन्छ, बढ्यो भने चाहिँ यसले यस्तो भन्थ्यो भन्ने हुन्छ, त्यही हो।
मान्छेलाई जागिर खानु चाहिँ प्रमोटर।
त्यही चलिरहन्छ।
सबै सरको
अशेषजीले के भन्नुभयो सुनिएन।
पोर्टफोलियो बढेर धेरै खुसी हुनुहुन्छ है क्या सरहरू, मजाले हाँसिरहनु भएको छ त।
हजुर हो, अपट्रेन्डजी हुनै पर्यो नि। आफूले लगानीको ठाउँमा अब यत्रो मार्केट बढ्दा पोर्टफोलियो बढ्दाखेरि पनि खुसी नभए कहिले खुसी हुने त हौ
पोर्टफोलियो बढ्दा पनि
मेरो त आज घट
अपट्रेन्ड सर।
रुन पर्ने चाहिँ के कारण हुन्छ नि पोर्टफोलियो बढ्दा त?
मेरो त आज घट्यो, त्यही पनि हाँसेको छु है, रोएको छैन है। हामी त घटे नै हाँस्छौँ है, घाटे नै हाँस्छौँ।
2-4 घन्टा भयो रोएको, बरु भर्खर अलिअलि हाँसो फुटे जस्तो छ नलेजीको। फेरि यो कुरो म बोल्दै बोल्दिनँ, रातै छ भन्ने कुरा भएको थियो।
के
अब फेरि म बोल्दिनँ पछि।
तर
अनि त्यो
फेरि बोल्दिनँ।
अब
अर्थमन्त्री भन्ने कहाँ गयो? आज बिहानभरि एक्लै हाउस चलाएर बुम बुम गरेर हिजो बेलुका रातिदेखि आज बिहानभरिसम्म कहाँ
फेरि सम्झाएँ, फेरि सम्झाएँ।
ओए अर्थमन्त्री त्यो बोराको बोराको ऊ मादेर अर्थ लेखेको आउने सर डिपी।
गयो अर्थमन्त्री?
सरहरू अनि आजको यो क्यान्डलले के देखाउँछ सरहरू? भोलि बजार बढ्ने नै हो त फेरि हुदुमसँगले।
उड्ने हो नि, के को बढ्ने होइन यार, उड्ने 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 हो भने।
पैसा कमाउने होइन छाप्ने हो भनेर उनदेखि भनेको छु मैले।
अँ अँ लक्ष्मी दाजु को भन्नुभएको हाम्रो त्यो अर्थ लेखेर आउनुहुन्छ नि उहाँ भन्नुभएको अस्ति मजाले एकदम राम्रैसँगले गफ गर्दै हुन्थ्यो।
उहाँसँग कन्फिडेन्स चाहिँ छ राम्रै होइन, तर बजारले अब कहिलेदेखि कहाँसम्म चिप्लाउने कसलाई त्यो चाहिँ डुङ्छ।
होइन, यस्तो बेलामा अहिले जेनजी स्टक चलेको बेलामा उहाँ जेनजी स्टकमै लगानी गरे मान्छेको कन्फिडेन्स चाहिँ अहिले हाई नै हुन्छ होइन। यति यति धेरै हाई हुन्छ कि अब कुरै नगरौँ होइन। यो बेलामा कन्फिडेन्स चाहिँ सबैको हुन्छ होइन। अब सधैँ कन्फिडेन्स हाई हुने भने चाहिँ लक्ष्मी दाईको मात्रै हो, मेरो चाहिँ हुँदैन होइन। अब त्यो त्यो साथीको चाहिँ जेनजी स्टकमा नि लगानी गरिरहेको अनि उहाँ मार्केट पनि बढिरहेको भएर उहाँको चाहिँ अलिक बढी हाई भएको होला। केही समय पछि सेलाउँछन् उहाँ, अनि अनि बाँकी अरूको पाला आउँछ।
अङ्क तोकेको छु, अङ्क टिपेर मैले राखेको छु। अब भोलि त्यहाँ पुगेन भने त फेरि भेटिहाल्छन् नि, फेरि त्यो पनि विचार गर्नु पऱ्यो नि त।
यो एसआई प्यानल उठाउनु भनेको सरहरू घटाइदिनुहोस् न हौ सरहरू त।
पहिला त अब बिचमा आएर।
हुन्छ, रिपोर्टसम्म पर्खिनु न अनि धोक्रो भर्नु होला त्यतिखेर।
त्यो 800 मुनि पुरै सेलिङ आएर रातो हुँदाखेरि कहाँ जानु?
मैले थोरै भेटाएको छु दाइ होइन, त्यो हल्ला खल्ला गर्नु हुँदैन, अब बेच गर्ने अहिले चाहिँ देखाउने होइन, चुप लाएर बस्ने हो, प्रचार प्रचार पनि गरिँदैन, बेचेसी प्रचार भन्
अनि कस्तो तपाईँलाई 800 हुँदाखेरि नचाहिने यहाँ 2000 कटेपछि चाहिँ नकिनी नआउने हो के हो कुरो?
सल्लाह गरे हो। ल त्यो सल्लाह गरे हो कि आठ हजार मुनि चाहिँ किन्न मिल्छ भनेर सल्लाह गरे हो नि तपाईँ हामीले, हो कि नै? ल भन्नुहोस्, कुरा भएको हो नि।
भन्यो भने जम्मै को कोसँग कति किता किता पनि गनेर बस्यो भने हामी त।
त्यसले पनि पोक पारेर।
अब 2500 चाहिँ 2500बाट सेलिङ आउँछ जस्तो छ सरहरू एसआई प्यानलमा।
भनेपछि दुई चार किता थप्नु भएको छ त्यसो भए।
यार एनएफएसले भन्दा नि उग्र तरिकाले दिने भयो मान्छेलाई है। तिन छिट छोटो टाइममा तिन गुणा,
एनएबिबिसीले भन्दा पनि भन्नु न, एनएबिबिसीले भन्दा पनि त्यो एनएफ त धेरै पुरानो भइसक्यो।
छोटो टाइममा तिन गुणा यार।
अब एनएबिबिसी 3500 पुग्यो भने यसले भन्दा उसले बसी बेसी दिने
एसआई।
हो भन्ने।
यस्ता स्टक नसम्झा, सुत्ने बेला यार टाउको दुख्यो यार। थेट।
माधव दाई आए, माधव दाई आए, अब फाइनेन्स चाहिँ चल्ने हो भन्दैनन् भने मलाई भन्नु ल कमेन्टमा। ल दाइले यति चाहिँ सपोर्ट।
हेलो सरहरू,
माथि आएर बोल्न लाउनु पर्यो।
हेलो सरहरू, यो आज टप टर्न ओभरमा यो एचपिपिएल यो परेको रहेछ।
ल
यो कति नम्बर ब्रोकरबाट खेलेछन्, कति नम्बर ब्रोकरबाट उठाएछन्, यो यसो हेरिदिनु मिल्छ भने यसो बताइदिनुहोस् न, कम्प्युटरमा हुनुहुन्छ भने
ल नलेज सर आयो ल।
कोही सरहरू।
अनि तपाईँको के नरेशजी कहिलेसम्म त्यो डिपी चेन्ज गर्न मिले छैन, के हो तपाईँको त्यो? सधैँ 18 प्लस के आउँछ यार।
मिलेको छैन त्यो होइन। एचपिटिएलको यो कति नम्बर ब्रोकरबाट उठाएछन्, कति
छ।
44बाट खेलेछ होइन, 47 के अरे 67बाट ताने चाहिँ एउटै ब्रोकर जस्तो लाग्यो मलाई चाहिँ, यो अलिअलि म्याचिङ गरे जस्तो लाग्यो अलिअलि चाहिँ।
नम्बर ब्रोकरले चाहिँ खेलेछन् यसो।
यिनीहरूको गीत यिनीहरू चिन्जान
अँ, त्यो त कहिले नआउने यो टप टर्न ओभरमा आएछ आज।
58ले नि तानेछ, तान्न चाहिँ।
हिमाल पावर पार्टनर क्या यस।
मैले बिहानभरि त्यत्रो न्युज चिठी नै पढेर सुनाएको चाहिँ किन्ने यति लाख किताब बेच्ने कुरा छ। एनआरएनले बेचेको त्यो जम्मै है, एनआरएनले बेचेको न्युज फेरि चिठी पढेर सुनाइदिउँ।
सुनाइदिनुहोस् न त सर। अघि ड्युटीमा थियो सर, अब के गर्ने, कम्प्युटर यो कम्प्युटर मोबाइल चाहिँ हेर्नु मिल्दैन।
ल एनआरएनको चिठी मैले बिहान पनि पढेर सुनाएको, तपाईँलाई अब म फेरि पढेर सुनाइदिन्छु। हिजो बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार 2082 फागुन 12 गते बिहान 9 बजे बसेको निर्णय अनुसार हिमालय पावर पार्टनरको 8,06,960 किता सेयर बिक्री गर्ने निर्णय भएको। 8,56,000 है। एनआरएन इन्भेस्टमेन्ट ब्याङ्कले 100 सेयर थियो उसँग, उसले ड्याम कि ड्याम ड्याम कि ल कुरो बुझ्नुभयो। एनआरएनले बेचेको हो के त्यो 8 लाख किता है।
पाँच गुणा भनिदिनु पर्यो, पाँच गुणा पैसा छापे भनिदिनु पर्यो।
लक्ष्मी सर।
ए
यत्तेरिकी।
हाँस्दैन।
नरेश सर, नरेश सर रहेछ यहाँ, यहाँ 18+ लेखाएको छ यसमा चाहिँ होइन, 18 वर्ष त नागिसक्नु भएको छ सर।
हो।
लक्ष्मी
18+ भने 18
हामी स्टकमा नखेलेको मान्छेले पैसा
चुप।
कहाँ आइपिएलले हुन्छ हौ?
10वटा अन्डा छ मसँग पनि, किन पिर गर्नुहुन्छ?
लक्ष्मी दाइ अङ्ग्रेजीमा दिनु पर्यो क्या दाइ, एक लट।
म चित्त बुझाइरहेको छु।
तपाईँले त छापी
अवश्य होइन, पैसा सबैले कमाउँछन् भन्ने पनि छैन, सबैले पैसा कमाएको कमाए गऱ्यो भने कसले गुमाउँछ हो।
घिमिरे हो भन्नु नि एकचोटि।
म तुलसी घिमिरे हो। तपाईँले ऊ दक्षिणा फिल्म हेर्नुहोस्, दक्षिणा फिल्ममा तुलसी घिमिरेको रोल हेर्नुहोस् न।
होइन। अब यस्तो हामी सुन्नु न, हामी तल स्टकमा नलागेकोले अब के गर्ने सल्लाह?
अब ती भद्र भलाद्मीहरूको पालो लास्टमा आउँछ त, पालो आउँछ, किनेर बसिरहेको होइन। अब 10-20% त दिएको छ त, त्यसैमा चित्त बुझाउनुपर्छ कि तपाईँ अर्काले अर्को धुरी चढ्यो भनेर तपाईँ हात्तीमा चढ्नु भएन नि।
पहिला त्यो उसमा एसपिसी आरएफपिएल त्यो श्वेतगङ्गाहरू त्यति माथि माथि पुग्दै गर्दा नि ब्याङ्कले पुरै मान्छे डुबाउँछ भन्थे रे भएर कम्ती पनि 165 145 राखेको थियौँ होइन। थोरै थोरै भने नि नाफा त खायौँ, धेरै नखाए पनि पछि त्यो स्टकहरू तलै आइपुगे होइन, भनेपछि पालो सबैको आउँछ होइन, उत्ताउलो हुनुपर्ने जरुरी छैन। अब कमाउनेले कमाए, अब के गर्ने, रिक्सले कमाउँछ, तोरीको तेल धारा त्यो पनि डबल रिफाइनवाला खाछन् त कमाउँछन्, अब त्यसमा के समस्या छ र होइन। अब कमाउनेले कमाउँछन् होइन, बेला आउँछ सबैको। अब आउनु थाले बेला भोलिबाट आउँछ होला कतिपय स्टकहरूमा, ड्याम ड्याम हेर्नु होला नि।
सरहरू जेनजी स्टकमा छिर्नु भएन तपाईँहरू?
अनि जेनजी स्टक भने मेरो लागि त अहिले 300 मुनि, 300 भन्दा तलको जेनजी स्टक हो मेरो लागि अहिले, 250 भन्दा माथि, 300 भन्दा तलको हेर्नुहोस्, 240 भन्दा माथिको त्यस्तो स्टकहरू मेरो लागि जेनजी हो होइन। म जेनजी स्टकमा भटाभट छिरेको छु, अरू को को छिर्नु भएको छ थाहा छैन है। अब जेनजी स्टक भनेको तपाईँहरूले त्यस्तो स्टकलाई मान्नुहोस्, हेर्नुहोस् 250 भन्दा आसपासको, 500 भन्दा तलको, राम्रा फन्डामेन्टल भएको, हाई क्याप नभएका, ठिक्क ठिक्क क्याप भएका जेनजी स्टक। कुरो बुझ्नु हो, पैसा छाप्ने बेला त्यसमा आयो अब एक लट कि कसो लक्ष्मी दाइ?
नै जान्ने हो रहेछ, हो रहेछ, हो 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 हो।
करेक्सन आयो भने त फेरि सरहरू सबै घट्छ होला नि त, जेनजी वाइ जेड सबै घट्छ होला नि त।
जेनजी छिटो झर्छ, यो भलाद्मी स्टकहरू बिस्तारै झर्छन् आरामसँगले।
हो सरहरूले अब
अब हामी नम्र दाईको कुरा सुन्ने, अब एकछिन हामी नम्र दाईको कुरा सुन्ने अब।
होइन, अब सरहरूले आइडिया, अब सरहरूले आइडिया दिनुहोस्। अब के किन्न पर्ने अरे अब?
ढेल किन्नुपर्छ रमिता दाजु। अब अस्ति कति 580मा बेच्यो, अब आज किन्दाखेरि चाहिँ बिहिबार बेच्न पाइँदैन, आइतबार बेच्ने अनि कमाउने ढेल।
है हो नवराजी, हो हो।
नवराज सरले अहिले उम्रिँदैका तीन पातले जानिरहेछन् अनेक भन्नुहुन्छ।
र टेलिभिजनमा इन्टरभ्यू दिएका मान्छे साधारण चान्चुन कहाँ हुन् र? यो त अब राष्ट्रिय विभूति हुन् नि। अब पृथ्वी त्यो विजय धमला हिँडेको, अब यिनकै पालो हो।
अनि त रमिता सर पनि फेके, म पनि फेके, त्यही भएर चाहिँ उत्तर नदिनु भएको होला।
देशकै धनी मान्छेको चाहिँ कम्पनीमा जाहिर गरेर चाहिँ भन्नु नपर्ने, तपाईँले त्यो चाहिँ छोडाउनु पर्ने।
अहिले धमलाको त व्यापक पपुलारिटी भइरहेको त, उखु पनि काटेको छ, जेरी पनि पकाए, के के गरे।
यतै मजाक गर्दा गर्दै हर्क साम्पाङको पारा होला है मेयरमा।
अनि अँगालो पनि मारेको छ मान्छे सबैलाई गाँजा।
अनि के थाहा, हर्कलाई त्यस्तै त भनिएको थियो नि, मेयर त पेटुक्क पारिदिए।
होइन, अब अन्तर्मुखी मान्छेलाई त्यस्तो सुहाउँदैन, ऋषि धमलालाई गरेको सुहाउँछ क्या त्यो सर, सुहाइरहेछ नि।
धमलाले प्रभु शाहलाई पैसा पेलेछ क्या।
हर्क साम्पाङलाई ए सरी हजुर रमिता दाई।
धमला जस्तो हुनुपर्छ होइन। अनि तपाईँ पत्रकारिता बाहेक के जान्नुहुन्छ भने पत्रकारिता बाहेक मैले जम्मै जानेको छु भन्नु, त्यसैले ट्रोल बनाएर हिँडे खानु बिचरा। त्यो मान्छे बोलिसक्नु छैन। अब बिचरा रिपोर्टरले सातो ल्याए बेलामा पत्रकारिता, तपाईँ पत्रकारिता बाहेक अरू के जान्नुहुन्छ होइन? मैले त पत्रकारिता जानेछु भन्दाखेरि होइन, मैले पत्रकारिता बाहेक अरू जम्मै जानेको छु भन्नु के बिचरा आत्तिएर त्यही कुरालाई ट्रोल बनाएर हिँडे जनताहरू। बोली भूमिमा खस्न दिन्नन्, फेरि लिएर हिँड्छन्, के गर्नु चक्कर। हाम्रो एलेक्स कार्की सरहरू चाहिँ कति भाग्यमानी के। अब रिमा विश्वकर्माले चाहिँ बालेन शाह र रवि लामिछानेलाई स्याङ्जामै ल्याइदिने भइन्। कता गए बुढा?
कत्रो योजना है।
अँ, कत्रो देश विकास हुन्न त अब साथीहरू, अब चाहिँ पक्कै हुन्छ।
अँ, योजना योजना नीति पेस, कत्रो नीति पेस गरेको।
अँ, बाफ्रे।
वाउ, आँखा चिम्म गरेर वाउ भन्ने खालको छैन।
अझ त्यही बेला ठाउँको ठाउँ
भने हामीले बहिष्कार चाहिँदैन,
ठाउँको ठाउँ कसम खाएर भन्ने कि त्यही पनि फेरि।
हामीलाई चाहिँदैन।
ए त्यो रिमा बरु हाम्रो क्षेत्रमा दिनु तपाईँहरूले होइन, बरु त्यो लिएर जानु, त्यो हाम्रो त्यो उसलाई लिएर जानु त,
बच्चा हो अरे, बच्चा गर्छु। हामीलाई चाहिएन, त्यतै राख्नु।
ओ ओठे भन्नुहुन्छ तपाईँ?
हामीलाई तिनीहरूको कोही पनि चाहिँदैन।
त्यो ओठेलाई लिएर जानु त,
मुकाजी ओठे भन्नुहुन्छ।
त्यो ओठेलाई चाहिँ त्यो रिमा विश्वकर्मै बरु हामीलाई विश्वकर्मै भएन हुन्छ त हामीलाई दिनु होइन, त्यो ओठे लिएर जानु त तपाईँहरूले।
हामीलाई चाहिएन है, कोही चाहिएन, त्यो पार्टीबाटै चाहिएन ल।
फेरि त्यो धादिङ सबभन्दा बढी मान्छेहरू ओर्लेर पिसाब फेर्ने ठाउँै धादिङ हो। त्यसमा फेरि आशिका तामाङ परिछन् के त्यो।
अनि घर जाँदा कहिले काहीँ टोइलेट नभए बेला बाटैमा चाहिँ यसो दिनुपर्ने अवस्था हुन्छ, अनि आएर समातिदियो भने के गर्ने यार त्यस्तो
अँ, पहिला पहिला जम्मै त्यही धादिङमा ओर्लेर खुला ठाउँमा त्यही ठाउँमा फेरि आशिका तामाङ उम्मेदवार, अब भएन, बर्बाद भयो। ओ दाइ, ओ दाइ के हो भनेर दिने भयो।
तपाईँहरू लिएर जानु बरु रिमा विश्वकर्मा नै दिए हुन्छ हामीलाई, बरु त्यही अलि त्यही पठाइदिनु, त्यो ओठे लिएर जानु तपाईँहरूले।
सविता भन्नेले पुरानो इन्टरभ्यू दिएर चाहिँ त्यो पनि मन पर्यो अहिले आएर। सविता गौतमवाला के पुरानो इन्टरभ्यू, आजभन्दा धेरै वर्ष अगाडि इन्टरभ्यू रहेछ त्यो चाहिँ, यसो हेरेको क्या चित्त बुझ्यो मलाई, त्यो हो भने ठिकै छ।
कानुन व्यवसाय होइन त दाइ?
यसो गरे यसो गर्दाखेरि के नभनी नि, त्यत्तिको सांसद भएपछि हामीलाई चाहिँ राहत हुन्छ हेर्नुहोस्।
अब समानुपातिकले मात्रै बहुमत दिन सकिन्छ त? अब हेर्नुहोस्, अब झन् यसपालि त सरकार बनाउला नयाँको जोस जाँगरले आएका छन् भनेको प्रत्यक्षमा त दिनै नसक्ने उठाइदिए मेरो त पनि प्रत्यक्ष त घन्टी नपाउने भए समानुपातिकले पो बहुमत पुर्याउनु पर्ने भयो त अब।
आज त नेपालगञ्जमा आज त नेपालगञ्जमा फेरि गाडीमा ओभरलोड भएर भुइँमा पछारिएछन् यार बिचरा।
गोडामै घोप्टे छन् छ सातजना।
हो र?
अँ।
कसको कसको कार्यकर्ता?
अँ, रासोपा।
ओइ कति छ सातजना हो र अलि धेरै नै घोप्टिया।
मेरो पनि खै
होइन होइन, छ सातजना घोप्टे छन् त्यो।
प्रत्यक्ष प्रतिको प्रत्यक्ष प्रतिज्ञा त उठ्यो भएन चाहिँ भोट जाँदैन है मेरो पनि। साथीहरू माग्न आओ, एमाले नआओ, काङ्ग्रेसै भयो भने हुन्छ, आओ बरु होइन, म दिन्छु। को छौ नेता?
होइन, तिनी त ठिकै छ नि त, तपाईँलाई उनीसँग किन रिस हो त्यत्रो?
मन परेन यार त्यो ओठे, मन परेन मलाई।
अनुहार हेरेर दिने हो त नि तिन।